मैले ग्यास पड्काएर छोडिदिएको थिएँ। अनि त्यो साङ्ला मर्ने औषधि हुन्छ नि, उडुस मर्ने, त्यो चाहिँ मैले खाएको थिएँ। अनि 2 दिनसम्म मैले त्यो बमिट हुने रहेछ क्या। त्यो मर्न त मर्न सकिएन, तर दुःख चाहिँ भयो। त्यस्तै म चाहिँ रातिको 2 बजेतिर चाहिँ त्रिशुली जान्छु। अब त्यहाँ गयो भने त न मेरो लास फेला पर्छ, न केही न केही, सुन्ने मात्रै हुन्, कसले मलाई पाउँछ र। कलङ्कीसँग हिँडेर गएँ म यहाँदेखि राति 3 बजिरहेको थियो, 3 3:30 बजेतिर म कलङ्की पुगेँ। पछि त्यहाँ पुगेपछि मैले फेरि के सोचेँ, खै के सोचेँ कि त मलाई मार्ने औषधि दिनुहोस्, कि त मेरो उपचार गर्दैन भनेर भन्नुहोस्, कि सक्नुहुन्छ भने मलाई राम्रोसँग गर्नुहोस् भनेको। अब उहाँले पनि औषधि नै हो बस्ने, हेरौँ न। अब उहाँले चाहिँ यो औषधि खाएर हेरौँ न, यो औषधि खाएर हेरौँ न भनेपछि त अब त्यो औषधिहरूले त बिहान खाएको साँझ मलाई साइड इफेक्ट देखाइसक्यो। म आफूले आफूलाई मैले सिधै मम्मी ड्याडीलाई फोन गरेर अब म मरेँ, मसँग बोल्ने काम पनि नगर्नु, म त मरिदिन्छु भनेको। त्यसपछि ड्याडीले उताबाट सिधै भन्नुभयो, त त्यहाँ मर्छेस् भने म यहाँ झुन्डेर मर्छु भन्नुभयो। तँलाई केही भयो भने म त यहाँ सुसाइड गरिदिन्छु ड्याडी पनि भन्नु लाग्यो। पछि बल्ल आफूलाई सम्हालेर, तर मर्न चाहिँ सकिँदो रहेछ क्या जिन्दगीमा। जस्तो रुम लिएँ, रुम लिएर पनि यो यस्तो केही थिएन रुममा, खालि त्यत्तिकै थियो। त्यस्तै रुममा मजाले सुत्ने, बाहिर चाउचाउ किन्ने, 2-3 दिनसम्म त्यही चाउचाउलाई पुऱ्याएर खाने। बार बार डक्टरहरूलाई भन्छु मलाई झुटो नबोलेर जे हो त्यो भनिदिनु, मलाई केही हुँदैन यस्तो भन्छु। ढुक्क हुनुहोस्, क्यान्सरवाला चाहिँ होइन भन्नुभएको छ। अब मैले कति माग्ने, मलाई भन्नु न, मैले कतिवटा डक्टर भेट्नुपर्छ। स्किनको डक्टर छुट्टै भेट्नुपर्छ, कानको डक्टर छुट्टै भेट्नुपर्छ, आँखाको डक्टर छुट्टै भेट्नुपर्छ, टाउको डक्टर छुट्टै भेट्नुपर्छ, गाइनोको डक्टर छुट्टै भेट्नुपर्छ। 10,000 त 1-1 हजार चार्ज गर्दा पनि डक्टरकै जान्छ मेरो महिनाको। मेरो अवस्था हेऱ्यो भने त म नबाँचेर मर्दिए हुन्थ्यो भन्ने मलाई लाग्छ। म बाँच्नुभन्दा मर्दियो भने मेरो मम्मी ड्याडीलाई पनि बुढेसकालमा यति ऋण लाग्थेन। 12 बजी हिँडेको, 3 बजी कलङ्की पार भइसकेको थिएँ म। त्यो अन्डरग्राउन्डहरू छ नि, त्यो अन्डरग्राउन्डमा बसेँ, रोएँ।
ए हजुर,
त्यहाँ मान्छेहरू आए, तिमीलाई के भएको भन, फोन गरिदिन्छु यस्तो। अनि उनीहरूसँग फाइट पऱ्यो, मलाई यस्तो न, मलाई जेसुकै भए पनि मैले बाटोमा उभिन नपाउनु, तपाईँ आफ्नो मतलब गर्नु न भन्ने उनीहरूसँग डिस्कस पऱ्यो। मैले एउटा कापीमा लेखेर छोडेर अनि हिँडेको, यस्तो यस्तो भयो।
के लेख्नु भएको थियो पत्रमा सम्झिनुहोस्?
मैले चाहिँ मिडियालाई फोकस गरेर र आफ्नो घर परिवारलाई फोकस गरेर मेरो बारेमा अन्यथा झुटो यताउता न्युज नगरिदिनु होला। म यो यो कारणले म आफूलाई आफू जीवन जिउन कठिन जस्तो लागेर यो समस्या म ह्यान्डल गर्न नसक्ने जस्तो भएर
कहाँ राख्नु भएको थियो सुसाइड नोट चाहिँ?
त्यो ओछ्यानको माथिमा सबै बडीहरू राम्रो निक्ल्यो, टाउकोमा चाहिँ तपाईँको ट्युमर छ भन्नुभयो के।
ओछ्यानको माथि नै। ल,
अनि अब त्यो सोच्दै नसोचे म जब त म मजाक मजाकले जाँदै थिएँ होइन, अब आफूसँग सब थोक छ त्यो भनेपछि त विश्वास पनि लागेन त्यो बेला त। त्यो अब ब्रेन ट्युमर भनेको हामी पहिला पहिला फिल्म हेर्दाखेरि फिल्ममा ब्रेन ट्युमरको कहिले कहिले कुनै फिल्ममा हालेको हुन्थ्यो नि त। अब त्यस्तो त्यो एउटा मुभीमा भए जस्तो जीवनमा हुँदाखेरि त सोच्न पनि सक्दैन त्यो बेला। त्यो पनि एक्लै थिएँ, कोही पनि थिएन, न साथीहरूलाई लगेर गएको थिएन, घरबाट कोही थियो, कोही पनि थिएन। जिन्दगी नै सक्यो, अब कसरी सुसाइड गर्नुपर्छ, म त त्रिशुली गएर हाम फालेर मर्ने कि यतै म ग्यास जलाएर मरिदिन्छु, एउटा लेटर लेखिदिन्छु, ग्यास पड्क्यो भन्ने न्युज आउँछ भन्ने जस्तो। फेरि डर लाग्ने मिडियाको मान्छे, नमर्न सक्ने बाँच्न सक्ने, रातभरि रोएर दिनभरि रोएर जाने, घरबाट भिडियो कल त मैले लगभग 1 महिना कसैको उठाएन।
एउटा मृत्युबाट नयाँ जीवन पाउनुभएको दुर्गालाई सरगम पडकास्टमा स्वागत गरेँ।
धन्यवाद दाइ।
भारत हुनुहुन्थ्यो,
हजुर, म इन्डिया थिएँ
कति कति समय बस्नुभयो?
2 महिना।
मृत्यु नजिकबाट देखेर आउनुभयो।
मृत्यु त मैले जितेरै आएँ भन्ने पनि हुन्छ, अझै पनि मृत्युसँग लडिरहेकै छु।
त्यो मृत्यु कस्तो हुँदो रहेछ तपाईँको आँखा अगाडि? अब त तपाईँ बाँच्नुहुन्न भनेर डाक्टरले दिएको त्यो एउटा भनौँ न।
सुरुमा जति बेला म हस्पिटल गएर अब त्यत्तिकै आफ्नो ख्याल गर्नुपर्छ, अब मैले सबै कुरा गरिसकेँ, अब आफूलाई हेर्नुपर्छ, आफ्नो लागि गर्नुपर्छ भनेर जुन खालको मेरो माइन्डमा आयो। मैले यत्रो वर्ष अब हामी कलाकार भनेपछि खाने बस्ने सुत्ने टाइम हुँदैन, अनि त्यसले गर्दाखेरि चाहिँ अब मैले आफूलाई टाइम दिनुपर्छ, एकचोटि होल बडी चेकअप गराउँ भन्यो भने कहिले टाउकोभन्दा तलतिर पर्ने, अनि डक्टरहरूले चाहिँ राम्रो गाइड गरेर कहिले पनि होल बडी भनेको टाउकोदेखि खुट्टासम्म हुन्छ, छातीभन्दा तलको गर्नुलाई होल बडी भनिँदैन, होल बडी गर्ने भएपछि एमआरआई पनि गरौँ न त भन्ने कुरा गर्नुभयो।
हो,
हुन्छ नि त, अहिले मसँग सबै थोक छ, गरौँ, के हुन्छ, रोग लागेको भए पनि बेलैमा थाहा हुन्छ, हुँदैन भने पनि म ठिक छु भन्ने मलाई थाहा हुन्छ भनेर मजाक मजाकले चाहिँ मैले
ए होल बडी चेकअप गर्न जानुभएको भनेको केही थिएन तपाईँको सिम्टमहरू यताउता?
त्यत्तिकै। सिम्टमहरू त मलाई 14 वर्षदेखि बिहोस हुने, मैले कलेज छोडेँ, स्कुलमै 2068 सालमै म बिहोस भएर टाउको दुखेर ढल्ने, स्कुल जाँदा तेरो छोरी बिरामी छ लैजा भन्ने ड्याडीलाई फोन गर्ने। अनि कलेज पनि मैले अब हामी चाहिँ गेटा पढ्नु पर्थ्यो कि, अनि त्यो गेटा जाँदाखेरि मेरो बाटोमा चाहिँ जङ्गल र खोला पर्थ्यो, म त्यो जहिले खोलामा लडेर स्कुल कहिले नपुग्न सक्ने।
हजुर।
फर्स्ट पिरियड हाम्रो इङ्ग्लिस हुन्थ्यो, त्यो छुट्थ्यो क्या जहिले मेरो। म बिहोस भएर झरिरहने, साथीहरू चाहिँ स्कुल पुगिसक्ने।
ए हजुर।
अनि अब यति गरेर आमा बाउलाई कति दुःख दिनु, एउटा टेन्सन भइसकेको थियो कि ड्याडीलाई कसैको फोन आयो भने पनि मेरै न्युज आउँछ, अब म झरेकै छु, काहीँ बिहोस भएर ढलिहाल्यो थियो फेरि भन्ने टाइपको एकदम मुटु सानो भइसकेको थियो बुवाको पनि। अनि त्यस्तो हुन्थ्यो। बिस्तारै बिस्तारै मैले कलेज पनि छोडेँ, काठमाडौँ छिरेँ, अनि यताउता गरेँ। अब त्यस्तो गरेँ सबै थोक राम्रो भयो घरतिर। पहिला चाहिँ एकदम निम्न वर्ग थियो, पछि बिस्तारै सबै कुराहरू ठिक हुँदै गयो कमाउने भएपछि। अनि अब सब भइसकेपछि आफूलाई हेर्नुपर्छ भन्न थाले, साथीहरूले पनि आफ्नो लागि नि गर भन्न थाले। अनि त्यस्तै त्यस्तै अनि कहिले कहिले टाउको दुखिरहने, कहिले त्यो टाउकोले गर्दा गाइनो प्रब्लम हुन लाग्यो मलाई।
हो
अनि त्यसले सिम्टमहरू चाहिँ कहिले महिनामा 2-3 चोटि मिन्स हुने, यस्तो हुने, ओभर ब्लिडिङ हुने, अनि कहिले हर्मोनहरू छातीहरू एकदम दुख्ने, त्यो ओभर साइजहरू हुने, अब म नाच्न नसक्ने, नाच्दाखेरि यो समातेर बस्नुपर्ने, उफ्रिन पर्छ, उफ्रिनै नमिल्ने, त्यस्तो भएपछि कामहरूमा पनि बाधा हुन पर्यो।
हो
अनि मैले चाहिँ अब एकचोटि राम्रो फार्मेसीमै सल्लाह दियो, एकचोटि राम्रो हस्पिटलमा गएर यस्तो यस्तो गर्नुहोस् न त भन्ने कुरा गर्नुभयो। अनि म चाहिँ ग्रान्डी गएँ। ग्रान्डीमा जाँदाखेरि चाहिँ ल त भनेर अब प्याकेज निकालेँ, त्यो प्याकेजमा टाउको पनि हालौँ न त भन्ने कुरा भयो। अनि टाउको हाल्दाखेरि सबै बडीहरू राम्रो निक्ल्यो, टाउकोमा चाहिँ तपाईँको ट्युमर छ भन्नुभयो के।
ल
अनि अब त्यो सोच्दै नसोचे, म जब त म मजाक मजाकले जाँदै थिएँ होइन, अब आफूसँग सब थोक छ, यो राखेर पनि के गर्नु र, आफ्नो लागि खर्च गरौँ न त, सबैको लागि गरेँ भनेर म त्यत्तिकै गर्नुपर्छ भनेर जाँदै थिएँ। सबै अब आएको देख्थेँ कि सबैले होल बडी चेकअप गरेको देख्थेँ। अनि न्युजहरू पनि आउँथ्यो गर्नुपर्छ भनेर, प्याकेजहरू पनि दिइरहन्थ्यो। अनि ठिक्कको प्याकेज आउँदा म नि गर्छु भन्ने भएको थियो। अनि ल भनेर गर्दाखेरि त्यस्तो भने चाहिँ त विश्वास पनि लागेन त्यो बेला त। त्यो अब ब्रेन ट्युमर भनेको हामी पहिला पहिला फिल्म हेर्दाखेरि फिल्ममा ब्रेन ट्युमरको कहिले कहिले कुनै फिल्ममा हालेको हुन्थ्यो नि त। अब त्यस्तो त्यो एउटा मुभीमा भए जस्तो जीवनमा हुँदाखेरि त सोच्न पनि सक्दैन त्यो बेला। त्यो पनि एक्लै थिएँ, कोही पनि थिएन, न साथीहरूलाई लगेर गएको थिएँ, न घरबाट कोही थियो, कोही पनि थिएन। त्यो विश्वासै लागेको थिएन क्या मलाई त्यो बेला चाहिँ। अनि मैले त्यहाँबाट निस्केर फेरि अब कहिले कहिले हस्पिटलले चाहिँ एउटै हस्पिटलको भरमा बस्नुहुन्न, अर्को अर्कोहरूतिर पनि गर्नुपर्छ, के थाहा कहिले काहीँ नहुन पनि सक्छ। फेरि म यहाँ नर्विक गएँ।
हजुर।
नर्विकमा गएपछि नर्विकमा नि गरेँ। नर्विकमा पनि तपाईँले खर्च गर्नु त्यो मसिन भन्ने कुरा कहिले झुट बोल्दैन, हामीले यस्तो कुरा झुट बोल्यो भने भोलि हामीलाई कति रिस्क हुन्छ, अब यति धेरै खर्च नगर्नुहोस्, वाहियात खर्च हो यो तपाईँको, त्योभन्दा त कुन हस्पिटलमा कुन डक्टरसँग तपाईँ जानुहुने, कसरी जानुहुने, उपचारको लागि अगाडि बढ्नुहोस् भन्ने कुरा गर्यो।
हो
त्यति गरिसकेपछि त अब नर्विक र ग्रान्डीमा सेम आउँछ भने त झुटो हुने कुरै भएन भन्ने लाग्यो।
होइन,
अनि त्यसपछि ग्रान्डीमै फलो गरेँ, नजिक थियो, सामाखुसी बस्थेँ, त्यतै नजिक हुन्थ्यो। अनि ग्रान्डीमा एक वर्ष जति गरेँ। त्यताको औषधिहरूले त मलाई यति धेरै साइड इफेक्ट हुन लाग्यो कि त्यो राजु पौडेलले हेर्नुहुन्थ्यो मलाई, त्यो मलाई बिचमा देख्नु पनि भएको थियो होला नि, अनुहारहरू यस्तो अनुहारै यस्तो भएको थियो, तेजाब हाले जस्तो भएर पुरै त्यसले गर्दा झन् डिप्रेसन भएको थियो कि म बाहिर कसैसँग हेर्नै नमिल्ने, तरकारी किन्न जाँदा पनि तपाईँलाई के भएको के भएको भन्ने त्यो अनुहारभरि पुरै ला अब यस्तै हुन्छ, अब त सक्यो, जिन्दगी नै सक्यो, अब कसरी सुसाइड गर्नुपर्छ, म त त्रिशुली गएर हाम फालेर मर्ने कि यतै म ग्यास जलाएर मरिदिन्छु, एउटा लेटर लेखिदिन्छु, ग्यास पड्क्यो भन्ने न्युज आउँछ भन्ने जस्तो।
पुरै टाउकोहरू होइन?
फेरि डर लाग्ने, मिडियाको मान्छे घरमा नराम्रो हल्ला पर्ला, मलाई पो थाहा छ बिरामी भएर मरेको, भोलि के के न्युज आउला मेरो बारेमा, त्यस्तो सोच्ने, नमर्न सक्ने बाँच्न सक्ने, रातभरि रोएर दिनभरि रोएर जाने, घरबाट भिडियो कल त मैले लगभग एक महिना कसैको उठाएन।
ए
यस्तो त्यो सोचेको पनि त्यो हुन्छ नि, तेजाब हालेपछि त मान्छेहरूलाई जस्तो हुन्छ त्योभन्दा पनि यस्तो भइसक्यो नि, त्यो कुहिएर किरा पर्छ नि त्यस्तो भइसकेको थियो कि फेस। अनि मैले डक्टरहरूलाई भने मेरो पैसा पनि सिद्धिँदैछ, सबै कुराहरू सिद्धिँदैछ, म अब सक्दैन, के गर्नु हो, मलाई डिसिजन दिनु, सक्ने भए गर्छु भन्नु सर। त्यसरी अब अलिकति डिस्कस पऱ्यो डक्टरसँग, अब तपाईँलाई जहाँ सजिलो लाग्छ जसरी सजिलो लाग्छ त्यस्तो गर्नुहोस् न त भन्यो। अनि मैले चाहिँ अब घरतिर पनि त्यहाँ भएन, एकचोटि इन्डियातिर जानुपर्छ भन्ने कुरा गरेँ। अनि आफ्नो सर्कलमा पनि तिमी जस्तो मान्छे जान्ने बुझ्ने पढ्ने अनि नेपालमा के यसको उपचार हुन्छ भनेर बसेको छौ, एकचोटि बाहिरतिर जाऊ न त भन्न लागेँ। अनि ल भनेर म पनि भारततिर जान्छु भनेर
त्यो बिचमा तपाईँले यो अघि भन्नुभयो मेरो अनुहार देखेर मलाई नै डर लाग्यो भन्नुभयो होइन? होइन, त्यो कस्तो समयमा चाहिँ तपाईँले जब म चाहिँ मेरो अनुहारमा अर्कै रूप आइसकेछ भनेर कति बेला थाहा पाउनुभयो?
मैले लगभग 3 महिना जति औषधि उसरी त 1 वर्षदेखि मेरो चलिरहेको थियो, सामान्य सामान्य तरिकाले हस्पिटल यताउता गइरहेको थिएँ म, तर कन्टिन्यू औषधि खाएको 3 महिना जति भइसकेको थियो। मैले अब यो बिरामी नै हो, मैले अब धेरै खर्च पनि गर्नुहुन्न, धेरै मन डुलाउनुहुन्न, मलाई भइसकेको अब मैले स्वीकार गर्नुपर्छ, यसको बरु कसरी हुन्छ उपचार, अब डक्टरहरूले अपरेसन गर्ने सम्भवै छैन भनिसकेपछि अब यसको औषधि नै हो, अब यसमै बसौँ, जे हुन्छ चेकअप महिना महिनामा फलोअप नै भनेर आइडिया दिनुभयो। अब त्यो बाहेक अरू विकल्पै छैन भन्ने कुरा गर्नुभयो। अनि त्यति भनिसकेपछि अब मैले धेरै खर्च गरेर पनि साध्य छैन भन्ने हिसाबले अब औषधिलाई नै प्रायोरिटी दिएर खाएर हेरौँ न त भनेर 3-4 महिना भएको थियो। औषधिले राम्रो भन्दा पनि त्यो महिना महिनामा हाम्रो रिपोर्ट त आइहाल्छ नि त, अब महिना महिनामा मलाई चेकअप गरिरहेको थियो। त्यो प्रोल्याक्टिन बढेर भएको थियो मलाई चाहिँ, त्यो प्रोल्याक्टिन 98 भएको थियो, 40 50 60 त्यो घट्दै नघट्ने कि जहिले पनि त्यो हर्मोन पनि जस्ताको त्यस्तै रहने, त्यो नघट्ने। अनि आफ्नो चाहिँ त्यो शरीरभरि हुन्छ नि, कहिले पानीको फोका जस्तो हुने, पुरै त्यो आगोले जले जस्तो हुने, कहिले रातो हुने, कहिले बोक्सीले टोके जस्तो हुने, अनि अनुहारै त्यस्तो हुने। अनि त्यो औषधिहरूले अनि त्यसरी अब 4 महिना हुँदा पनि औषधिले निको हुन सन्चो हुँदै जानुपर्ने हो खासमा, तर मलाई त बढी बढी भएर आइरहेको। अनि मैले त अब अति भयो, यो त सक्दैन, हुन्छ भने हुनु नत्र बरु भित्र बिरामी त छ छ छ, मलाई जे भए पनि छ, म बाहिर यस्तो बिरामी भएर फेस गर्न चाहिँ सक्दिनँ, कि त मलाई मार्ने औषधि दिनुहोस् कि त मेरो उपचार गर्दैन भनेर भन्नुहोस्, कि सक्नुहुन्छ भने मलाई राम्रोसँग गर्नुहोस् भनेको। अब उहाँले पनि औषधि नै हो बस्ने, हेरौँ न, अब उहाँले चाहिँ यो औषधि खाएर हेरौँ न, यो औषधि खाएर हेरौँ न भनेपछि त अब त्यो औषधिहरूले त बिहान खाएको साँझ मलाई साइड इफेक्ट देखाइसक्यो। भोलि पनि अब म अब टाउको दुख्छ कम होला कि भनेर त औषधि त दिएको खानै पऱ्यो, खाएको त अब त्यो त एउटा ठाउँ पनि बाँकी रहेन, अलिअलि बाँकी रहेको भए पनि भरिएर आउन लाग्यो। अनि मैले त्यो औषधि आफै छोडेँ, अब खानुहुन्न डक्टरलाई पनि भन्यो। अनि मैले ग्रान्डी नै छोडेँ, ग्रान्डीमा जानै छोडेँ। अहिले चाहिँ मेरो उपचार चाहिँ ललितपुर मेडिसिटीबाट भइरहेको, गोपाल रमन शर्माले हेरिरहनु भएको छ। अनि त्यो बेलाको त्यो
तपाईँ इन्डिया चाहिँ के का लागि जानुभयो बिचमा?
कार्यक्रम पनि थियो, उताका दाईहरूले अभियान पनि चलाइदिनु भएको थियो, विष्णु साउद भन्ने हाम्रो दाईले।
ए भनेको त्यो उपचारका लागि जानुभएको छैन।
त्यही सिलसिलामा उपचार पनि गरौँ, यतै बसौँ लामो समय। अब यहाँबाट आज गएर भोलि उपचार हुँदैन इन्डियामा, रिपोर्ट आउन पनि 10-15 दिन लाग्छ। अब त्यत्रो 15 दिनको 2-3 जना लगेर गयो भने खर्च बढ्छ, बरु कार्यक्रम पारिदिनुहोस्, यसो गरिदिनुहोस्। त्यही सिलसिलामा म कार्यक्रम पनि गर्छु, च्यारिटी सो गरिदिनुहोस्, अलिअलि मलाई आर्थिक सहयोग पनि हुन्छ। तपाईँ त्यता बरु मलाई मेरो रेट नदिनुहोस्, तर मलाई च्यारिटी सो गरेर भए पनि उठाएर जति उठ्छ, जसले मन हुन्छ दिन्छ, त्यस्तो हिसाबले गर्नुहोस्, मलाई इलाज गर्ने बस्ने खाने व्यवस्था गरिदिनुहोस् भनेर बस्ने खाने व्यवस्था गरिदिने भएपछि दिल्ली गएर आएको।
डाक्टरले के भन्नुभयो त्यहाँ?
उताको डक्टर र नेपाल मेडिसिटीको डक्टरले सेम कुरा भन्नुभयो, औषधि जुन खानुपर्ने त्यो औषधि चलिरहेको छ, यो औषधि नै हो चल्ने।
एउटै औषधिको कुरा गर्नुभयो? ए भनेको तपाईँले मेडिसिटीको औषधि खाइसकेपछि तपाईँलाई ठिक भयो अहिले अनुहारको चाहिँ होइन?
हजुर,
ऐनामा तपाईँले हेर्नुभयो आफूलाई?
त्यो बेला त म अब त्यो बेला भन्ने नि मैले ऐना पनि फोडेको, आफ्नो मोबाइल पनि फोडेको। म आफूले आफूलाई मैले सिधै मम्मी ड्याडीलाई फोन गरेर अब म मरेँ, मसँग बोल्ने काम पनि नगर्नु, म त मरिदिन्छु भनेको। त्यसपछि ड्याडीले उताबाट सिधै भन्नुभयो, त त्यहाँ मर्छेस् भने म यहाँ झुन्डेर मर्छु भन्नुभयो। त्यसपछि चाहिँ मैले अब त्यस्तै हो। अनि अब सोचेँ कि ड्याडीलाई अब म माथि नै मैले गर्दा घर चलिरहेछ, जब कि मैले गर्दा नै सबै थोक भइरहेछ। अब ड्याडीको हात खुट्टा पनि त्यति राम्रोसँग चल्दैन, मैले अब के सोचेको हुन्छ होइन लाइफमा। अब सबै कुरा गरेँ, बुवालाई काठमाडौँ ल्याउँछु एकचोटि, उहाँलाई एकदम राम्रोसँग चेकअप गराउँछु भनेर सोच्दा आफूलाई यस्तो भयो। अनि मैले उहाँको लागि केही गर्न सकिनँ जस्तो फिल थियो। अनि मैले त्यत्रो भएको छोरीले म मर्छु भन्दा त कसको बाबुआमाले चाहिँ सोच्छ होला र। अब मैले चाहिँ ड्याडी मसँग अब म यताउता केही पनि नभन्नु, सबले जस्तो सुकै न्युज भने पनि जस्तो सुकै भने हामीलाई थाहा छ म कुन कारणले मर्दैछु, दुनियाँले जेसुकै भने पनि यताउता लभ पऱ्यो भनेर भन्लान्, के पऱ्यो, मेरो कोही केही पनि छैन, म चाहिँ मरिदिन्छु, म त अब यस्तो अनुहारले म त आफूले आफूलाई हेर्न नसक्ने भएपछि म बाँचेर केही गर्नै सक्दैन, मलाई बाँच्नु नै छैन, मलाई यस्तो अनुहार चाहिएन कि त मलाई जस्ताको त्यस्तै बनाइदिनु भनेपछि ड्याडीले धेरै सम्झाउनु भयो उताबाट। अनि त म त तँलाई केही भयो भने म त यहाँ सुसाइड गरिदिन्छु ड्याडी पनि भन्न लाग्यो। पछि बल्ल आफूलाई सम्हालेर, तर मर्न चाहिँ सकिँदो रहन्छ क्या जिन्दगीमा, जस्तो सुकै परिस्थिति आयो भने भने जस्तो सजिलो मर्न पनि रहन्छ भन्ने चाहिँ मैले बुझेँ।
ट्राई चाहिँ गर्नुभयो,
ट्राई चाहिँ मैले 2-3 चोटि गरेँ होला यो 2 वर्षमा।
के के गर्नुभयो?
मैले ग्यास पड्काएर छोडिदिएको थिएँ, अनि त्यो साङ्ला मर्ने औषधि हुन्छ नि, उडुस मर्ने, त्यो चाहिँ मैले खाएको थिएँ। अनि 2 दिनसम्म मैले त्यो बमिट हुने रहेछ क्या, त्यो मर्न त मर्न सकिएन तर दुःख चाहिँ भयो। बमिट हुने एकदम त्यो यति धेरै तडपिने रहेछ, तर त्यसले काम मैले अलि बढी खाएको भए सायद म पनि मर्थेँ होला, तर मैले त्यसको डोज पनि मिलाउन सकेन, केही सकेन, त्यत्तिकै मरिन्छ भनेर ल भनेर 2 ढाकुन खाएको थिएँ। त्यसले चाहिँ अब त्यति खासै भएन, अलिकति ब्लडहरू चाहिँ मुखबाट आयो, त्यति दुःख भयो, बमिट आयो। पछि धेरै ओभर बमिटिङ भएपछि मर्न चाहिँ सकिएन। अनि त्यसपछि चाहिँ म चाहिँ रातिको 2 बजेतिर चाहिँ त्रिशुली जान्छु। अब त्यहाँ गयो भने त न मेरो लास फेला पर्छ न केही न केही, सुन्ने मात्रै हुन्, कसले मलाई पाउँछ र, मरेको सुन्छन् भइहाल्यो, जे सुन्छन् जे सुन्छन् भन्ने भयो। अनि कलङ्कीसँग हिँडेर गएँ म यहाँदेखि, राति 3 बजिरहेको थियो, 3 3:30 बजेतिर म कलङ्की पुगेँ। पछि त्यहाँ पुगेपछि मैले फेरि के सोचेँ, खै के सोचेँ होइन, अब यत्रो हुनु त भइहाल्यो, यत्रो खर्च पनि भइसक्यो, मेरो 30-32 लाख रुपियाँ सकियो, ऋणमा पनि म 5-7 लाख रुपियाँ ऋण गाउँबाट पनि आइसक्यो, ड्याडी पनि अब यो बेला। पछि मैले सोचेँ मम्मी त मेरो जिन्दगीभरि अब भुल्दैन मलाई, मम्मीले चाहिँ भुल्दैन, जति बेला पनि अर्काको छोरी देख्यो भने त मम्मी त जिउँदै मरी मरी बाँच्नुहुन्छ, मैले यस्तो चाहिँ गर्नुहुन्न, पछि फर्किनुपर्छ, राम्रो भए पनि होला, नत्र अब 7-8 वर्ष डक्टरले भनेकै छ, त्यति हेरौँ, त्यसपछि जस्तो हुन्छ भनेर फर्केर आएँ। त्यस्तै जिन्दगी हो, तर जिन्दगीले धेरै कुरा सिकाउँछ, सिकियो। म पहिला चाहिँ एकदम माया पाएर एउटै छोरी भनेर घरमा अलिकति सानो त्यो कमिलाहरूले टोक्यो भने पनि यति डर लाग्ने, 2-3 दिनसम्म हात समातेर बस्थेँ। तर अहिले जिन्दगीले यति ठुलो दुःख दिएर यत्रो वज्रपात पर्दा पनि एक्लै ह्यान्डल गर्न सक्छु, यति दिन हुन्छ कि कहिले कहिले अब 1 महिना 2 महिना औषधि पनि खाने खर्च हुँदैन, त्यो औषधि नै हो मेरो लागि सब थोक भनेर थाहा छ मलाई। डक्टरले नि औषधि मिलाएर खानु, साँझ बिहानको डोज नछुटाउनु भन्छ। अब 1 महिनाको मैले साँझ मात्रै औषधि खाने हो भने पनि 22,000 25,000 पर्छ, बिहान साँझ गऱ्यो भने महिनाको 50,000को औषधि पर्छ। डक्टरले केही काम नगर्नु भन्छ। अब हामी मिडिया फिल्डको मान्छे, मेरो काम भनेको खालि त्यो गीतहरू, एउटा गीतबाट खासै त्यति ठुलो बजेट पनि हुँदैन, तैपनि मलाई बुझेर सम्झेर तिमी बिरामी छौ भनेर दिनेले चाहिँ आफूले ल भनेर थपेर पनि दिनुहुन्थ्यो। त्यस्तो पनि अब मलाई यो आँखाको मेरो चाहिँ एकदम आँखामा चाहिँ मेरो धेरै ठुलो, जति ट्युमर ठुलो ठुलो हुँदै जान्छ मेरो आँखाको भिजन चाहिँ त्यति धेरै बन्द हुँदै हुँदै जान्छ भन्नुभएको छ कि। अनि त्यही भएर जस्तो क्यामेरामा लाइटमा चाहिँ नहेर्नु, क्यामेरा लाइट कामबाट बस्नु भन्नुभएको छ। अब मैले चाहिँ कसरी अब काम गरेर खाने, जुन काम मैले सिकेको जानेको हो, जुन काम गरेर म काठमाडौँ बसिरहेको थिएँ, जुन कामको अलि आश गरेको थिएँ, जहाँबाट मैले अलि साथी सर्कल लिङ्क बनाएको थिएँ, आफ्नो अलिकति नाम भए पनि बनाउँछु भनेर सोचेको थिएँ, त्यो नै मैले गर्न पाइनँ। अरू काम त मलाई केही आउँदै आउँदैन। मैले काम नगरेको 2 वर्ष हुन लाग्यो, त्यत्तिकै पनि साथीभाइहरूले सहयोग गरिदिनु भएको छ, देश विदेशदेखि नारायण दाईहरूले, कार्यक्रम उद्योग वाणिज्य सङ्घहरूले, हाम्रो विष्णु साउद दाईले मुम्बईदेखि अभियानै चलाएर मलाई गरिदिनु भयो। हिजो भर्खरै इन्द्रेणीमा गएको थिएँ, इन्द्रेणीमा पनि कृष्ण कँडेल दाईले एकचोटि पहिला गरिदिनु भएको थियो, त्यसपछि त्यहाँ मान्छे जोडिएर नेपालगञ्जदेखि भाउजू आउनुभएको थियो एकजना हाम्रो भगवती भिक भन्ने, उहाँले चाहिँ मलाई 30,000 रुपियाँ दिएर जानुभएको थियो हिजो पनि। त्यसरी आइरहन्छ अनि बल्ल जिन्दगी चलेको छ, नत्र अब काम भनेको छैन। रातभरि दिमाग यति ओभर स्ट्रेस हुन्छ कि अब आफूले त स्ट्रेस नलिनु भन्छ, तपाईँ नसोच्नु, ओभर थिङ्किङ नगर्नु, रेस्ट मात्र गर्नु भन्छ। अनि आफूलाई आफ्नो पीडा आफैलाई थाहा हुन्छ कस्तो हुन्छ भनेर।
के टाउको दुख्ने हुन्छ अहिले पनि?
मैले यसरी नन स्टपको जस्तो म घरबाट निक्लिन्छु म त्यस्तै घर पुग्छु भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। म जहिले पनि जसरी मैले आनन्द तरिकाले ल आज म फलानु ठाउँमा जान्छु भन्यो भने 2-3 दिन बिराएर कुनै न कुनै मिटिङमा त्यहीँ ढलेको हुन्छु होला, कि त म बाटोमा ढलेर ट्याक्सीवालाहरूले ड्राइभर गाडीहरूले रोकेर कसैलाई अब चिनेको नम्बरको फोन हानिदिउँ कसैलाई भनेपछि, या त मलाई बेहोसै भएर हस्पिटल पुऱ्याएपछि 2-3 दिनमा होस आएको त्यस्तो चाहिँ छ।
यही बिचमा अहिले औषधि खाँदा खाँदा पनि
यही बिचमा खाँदा खाँदै पनि महिनामा यस्तो हो, औषधिले अब प्रोल्याक्टिन घटाउने भनेर मात्र औषधि दिएको छ, ट्युमर आफै घट्छ प्रोल्याक्टिन घटेपछि भनेर, ट्युमर घट्छ भनेर दिनुभएको छ। तर टाउको महिनामा 2 या 3 चोटि भन्दा नि ओभर नै दुखेको हुन्छ। जुन बेला टाउको दुख्छ त्यो बेला म कसैलाई देख्दिनँ, चिन्दिनँ पनि। त्यो बेला मलाई मेरो रुममा ढुङ्गा त्यो हुन्छ नि बाहिरबाट इँटाहरू ढुङ्गाहरू अनि त्यो चक्कुहरू यस्तो ठुल्ठुलोहरू यति लगेर राखेको छु दुखेको बेला रातभरि टाउकोमा हान्नलाई भनेर। त्यसरी बसिरहेको हुन्छु, रातभरि एक्लै हुन्छु। एक्लै नबस्नु भन्दा अब कसलाई लिएर आउने, घरमा पनि कोही छैन, सबै आफ्नो आफ्नो परिवार छ, सबै आफ्नो आफ्नो परिवारसँग आफू आफू सबै सेटल भइसके।
अनि ढुङ्गाले टाउकोमा हान्दा दुख्दैन?
दुख्छ कतिचोटि त्यो बाहिरबाट सुन्निएर निला निला रामहरू परेर। अब
डाक्टरले हान्नु भन्नुहुन्छ र
डाक्टरले त तपाईँको पीडा बुझेको छु, म के गरौँ, केही पनि गर्न सक्दिनँ, यति हो पेनकिलर दिएर बसाउनु बाहेक हामीले पनि केही गर्न सक्दैनौँ, यसको विकल्प अरू केही हुन्थ्यो भने अहिलेसम्म गरिसकेको हुन्थेँ, अब सहनुहोस् भन्छ। कति सहनु, सहनु पनि अब सके जति सहन्यो, सहनै नसक्ने भएपछि कसरी सहनु भनेर यस्तो कुराहरू भइरहन्छ। अस्ति भर्खरै पनि म अब कार्यक्रममा धनगढी हाम्रो त्यो महोत्सव लागेको बेला मलाई 4 गतेको मेरो टिकट थियो, राम्रो थियो, म केही पनि भएको थिएन, जस्तै एयरपोर्ट पुगेँ त्यस्तै फ्यान्ट भयो। अब त्यहाँ अब एयर होस्टेजहरूले त यस्तो बिरामीलाई लान मिल्दैन यसले त भनेर तिनीहरूले त प्लेनमै अरू टिकट सार्नुहोस् तर जान मिल्दैन भन्यो। यता कार्यक्रम पनि छुट्यो। अब उनीहरू उद्योगमा त्यो दाईहरूले पनि हामीलाई धोका दियो यस्तो यस्तो भन्ने भयो, आफूलाई पनि यस्तो भयो। त्यहीँबाट केएमसीमा गएँ, केएमसीले सकेन, त्यहीँबाट मेडिसिटीमा गएँ। एयरपोर्टको गाडीले नै मलाई केएमसी हस्पिटल लगिदिएको थियो।
उता आयोजक पनि रिसाउने।
सबै रिसाउने, अब आफ्नो परिस्थिति आफूलाई थाहा छ, अब के गर्न सक्छु म भने अहिले यस्तो अवस्थामा छु, दिनकै रातकै रोएर जान्छ, जति बेला पनि केही गर्न सकेन भन्ने हुन्छ। यस्तो हो, ज्वरो अब नर्मल बिरामी हो जस्तो लाग्थ्यो सुरु सुरुमा त, तर यस्तो महँगो रहेछ बिरामी भन्ने, अपरेसन गर्नु पऱ्यो ठिक 2 महिना बाँचे नि जस्तो लाग्छ कति कति बेला त। अब डक्टर सबैले भन्छ, साथीहरूले चिन्नेले जसले पनि मलाई चिनेको छ सबले टाउको अपरेसन गर्दै नगर्नु भन्ने हिसाबले मात्र मैले नगरेको, नत्र अपरेसन गर्नु चाहिँ एकदम सस्तो पर्ला। जुन हिसाबले म औषधि खाइरहेको छु या चेकअप गरेर त्यो हिसाबले जाने हो भने त जिन्दगीमा अब आमा बाउ पनि कङ्गाल हुन्छन् होला जस्तो लाग्छ कि।
ओके, हिजो जुन रूपमा तपाईँको भनौँ न अनुहारको त्यो चमक थिएन, त्यो अलिकति भए पनि तपाईँको अनुहारमा चाहिँ पहिलेको अनुहार देख्न पाइएको छ होइन, तर शरीर मोटो भइसकेको छ, यो पनि रोगले नै हो होइन, त्यो औषधिकै साइड इफेक्ट होला होइन। यी सबै चिजले होइन एउटा जिन्दगीको परिमार्जन यात्रामा हुनुहुन्छ दुर्गाजी। जस्तो तपाईँ काठमाडौँ छिर्दाखेरिको त्यो क्षणहरू त फरक थियो नि त होइन, तपाईँले के सोचेर आउनुभएको थियो, के भएछ त जिन्दगी?
त्यो बेला मैले काठमाडौँ छिर्दा पनि मेरो सपनाको सहर, सारा सपना, मेरो सबै सपना काठमाडौँमा पुरा हुन्छ, मैले काठमाडौँमा पुरा गर्न सक्छु, मैले आफूले देखेका सपना, जुन अभावमा म जिउँदै आएको थिएँ, जुन अभावमा मेरो फ्यामिली थियो, त्यो अभावहरू पुरा गर्न सक्छु भन्ने एउटा सपना थियो आफूमा। ममा आफूलाई विश्वास पनि थियो म गर्न सक्छु भन्ने, राम्रै हिसाबले छिरेको थिएँ, राम्रो पनि भएको थियो मेरो। म यो फिल्डमा लागेर मेरो समय खेर गयो भन्नेहरू पनि देखिन्छन् सबै कुराहरू। अब समय त जुनै काम गर्दा पनि जान्छ, मेहनत गर्नुपर्छ। गरेँ, राम्रो दाईहरू, अग्रज दाईहरूको साथ सपोर्टहरू पनि पाएँ मैले, सबैले मलाई हेल्प गरिदिनु भएको थियो, यो गर त्यो गर यस्तो गर गाइड गर्नुहुन्थ्यो, राम्रो कामहरू पाइरहेको थिएँ, राम्रो भइरहेको थियो। म कार्यक्रमहरूमा एकदम भ्याइ नभ्याइ भइरहेको थिएँ, राम्रो भएको थियो। घर परिवार पनि 2 वर्ष 3 वर्ष त मेरो घर परिवारहरूले पनि मलाई के गरिरहेछस्, छोडिदे, बिहा गर, आइजा, यस्तो उस्तो भन्नुहुन्थ्यो।
अनि केही पनि हुँदैन, यस्तो म्युडी नाचेर यो नाचेर गाएर पनि भोलि कसैले लाँदैन पनि भन्नुहुन्थ्यो। यस्तो यस्तो कुराहरू आउँथ्यो। जबसम्म घरमा कमाएर पैसा पठाएन तबसम्म त त्यो बेला पनि दुःख नै पाएको हो। किनभने आमा बाउको मन जित्नु थियो, समाजको मन जित्नु थियो, आफूले के गर्दैछु भन्ने कुरा आफ्नै मन राख्नु थियो। अनि अब आफूले त्यो पीडा हुन्छ सुरुमा काठमाडौँ छिर्दा बस्ने खाने त्यो अभावहरू, रोडमा 10-12 दिन काटेको थिएँ, चाउचाउ खाएर बसेको थिएँ। त्यस्तो दिनहरू त मैले पनि काटेको थिएँ। तर त्यो कुराहरू घरसम्म चाहिँ पुऱ्याएको थिएन म राम्रो छ मलाई, किनभने मैले घर फर्किनुपर्छ भन्ने डर थियो, मलाई घर फर्किनु थिएन। बिस्तारै मैले रुम लिइसकेपछि, रुममा बसिसकेपछि सबै रुम लिएँ। रुम लिएर पनि यो यस्तो केही थिएन रुममा, खालि त्यत्तिकै थियो। त्यस्तै रुममा मजाले सुत्ने, बाहिर चाउचाउ किन्ने, 2-3 दिनसम्म त्यही चाउचाउलाई पुऱ्याएर खाने, हिँड्ने। यता अब अनामनगरतिर हिँड्यो भने, यतातिर हिँड्यो भने मान्छेहरू भेटिन्छन्, कलाकारहरू भेटिन्छन् भन्ने लाग्ने। अनि मैले त्यो बेला चाहिँ सुरुमा एउटा गीत रेकर्डिङ गर्न आफ्नै बजेटमा गर्छु भन्ने लागेर प्रिज्मा स्टुडियोमा चाहिँ जाने आउने गर्थेँ, बस्थेँ पनि बबरमलमै। अनि त्यहाँ जाँदाखेरि चाहिँ स्टुडियोमै काम गर नि त, तिमी रिसेप्सनमा काम गर बस, यतै बस, चिनिन्छ मान्छेहरू भन्नुभयो हाम्रो त्यहाँको ठुलो दाइले प्रिज्मा स्टुडियोमा।
कुन स्टुडियो हो? ए ओके,
अनि त्यहाँ बसेँ 2-3 महिना, दाइले हेल्प गर्नुभयो। अनि दाइकै एरेन्जमा एउटा गीत गर तिमी, गाऊ गाऊ गाएर हेर त भन्नु कुरा गर्नुभयो। खेल्नुभन्दा खै गीत गाऊ त कस्तो गर्नुहुन्छ भन्नुभयो। अनि एउटा तिज गीत रेकर्ड गरौँ त भनेर आफै लेखेर एउटा तिज गीत रेकर्ड गरेँ। त्यसपछि धेरै कलाकारहरूसँग चिनजान भयो। मैले चक्रबम दाईलाई चाहिँ भोइस हाल्छु भनेर, चक्र दाई त्यति बेला राम्रो थियो हाम्रोतिरको, अनि मैले चक्रबम दाईसँग चाहिँ त्यो तिज गीत सहकार्य गरेँ।
हो,
त्यसपछि त्यो गीत भिडियो गर्नलाई चाहिँ हामीले शङ्कर बेसी दाईसँगको सहकार्य गरेँ। त्यसपछि चाहिँ राम्रो राम्रो भयो। अनि मैले चाहिँ कस्तो भयो भने त्यो भिडियोहरू ल्याएपछि मैले सुदूरपश्चिमबाट जुन सपोर्ट पाउनु पर्ने त्यो मैले धेरै पाएँ।
ए
किनभने यति मान्छे भन्छन् तर यहाँ आइसकेपछि सपोर्ट पाएन भन्छ। मैले जब शङ्कर बेसी दाईसँग त्यो भिडियो बाहिर निकालेँ त्यसपछि चाहिँ मैले भारत जति लगानी लागेको छ त्यो मेरो एक तिजमै सिजनमै उठिसकेको थियो कि त्यसमा।
ए हजुर,
किन राम्रो भएको थियो, उनीहरूले यति खुसी भएको थियो कि सुदूरपश्चिमको मान्छे अब शङ्कर बेसी भनेको त्यो बेला एकदमै ठुलो हामीले हिरो नै मान्ने होइन।
हिरो होइन,
अनि म आफू पनि अब उनकै गीत हेरेर निक्लेको, म दाईसँग त एउटा भिडियो रेकर्ड गर्छु, भिडियो सुटिङ गर्छु गर्छु भनेर निस्केको, आफ्नै बजेटमा भएन, आफै लगानी लाएँ भने दाईसँग खेल्छु। त्यसपछि घर परिवारले पनि एकदम माया सपोर्ट गर्नुभयो। त्यसपछि त लगानी लाउने भएपछि भनेर ड्याडीले त्यो बेला ठ्याक्क घर बनाउँदै थियौँ हामी। अनि त्यो बेला अलिअलि मेरो पैसा अलिअलि सबै कुरा गरेर भएको थियो। त्यसपछि ड्याडीको जमिन पनि बेचियो 2-4 कट्टा। अनि मलाई लगानी लाएर एउटा कोही अर्को पनि गर्ने भए गर भन्यो। फेरि अर्को गीत शङ्कर बेसी दाईसँगै गरेँ तिजकै, त्यो पनि त्यही तिजको एउटा गीत निकालेको एक महिनापछि भारत गएँ।
हजुर।
भारतबाट आएर अलिअलि पैसा भएको थियो घर पठाएँ। त्यसपछि ड्याडी मम्मी पनि खुसी हुनुभयो। अनि त्यसपछि चाहिँ फेरि ड्याडीले नै ल तेरो पैसा हामी रिटर्न गरिदिन्छौँ भन्नुभयो, रिटर्न गर्नुभयो। फेरि मैले शङ्कर बेसी दाईसँगै अर्को गीत गरेँ करिश्मा ढकाललाई राखेर। अनि त्यसपछि त मैले घर परिवार समाजमा पनि गएँ। दसैँमा यति राम्रो त्यो बिहेवहरू हुन्छ नि, तिनीहरूले जुन खालको पहिला कुरा काट्थ्यो, कहाँ जान्छ के जान्थे थाहा छैन तेरो छोरी यस्तो उस्तो, कोही अहिलेसम्म मार्केटमा केही आएको छैन भन्दै कुरा लगाउँथे, ड्याडी मम्मीलाई उचाल्थे। मैले गएँ भने ताना मार्थे, हिरोनी रे यस्तो उस्तो भन्ने कुरा गर्थे, तेरो छोरो त हिरोनी बन्ने रे यस्तो गर, अब हुन्छ नि एकदम हेप्ने टाइपको कुरा गर्थे। अनि त्यस्तो गर्दाखेरि चाहिँ ड्याडी मम्मी मसँग केही बोल्थेन। मलाई चाहिँ रिस उठेर म कति बेला लड्न गयो भने ड्याडी सबैसँग जवाफ दिने भनेको एउटै मात्रै हो, जब त सक्सेस हुन्छस्, त्यो लड्दै लड्दै त कतिसँग लड्न जानेस् भन्ने कुरा गरेर सम्झाउनु भयो। त्यसपछि ठिक छ भने त्यसपछि मैले गर्नुपर्छ भने कार्यक्रमहरू गरिसकेपछि जस्तै ठ्याक्क मलाई दुबईबाट अफर आयो, म कार्यक्रममा गएँ। त्यहाँबाट चाहिँ अहिलेसम्म मलाई यति मान्छन् गाउँमा पनि अनि घरमा पनि, जस छोरो होस्।
जस देश विदेश पनि घुम्नु भएको रहेछ राम्रैसँग। कतिवटा देश घुम्नुभयो?
4वटा,
कुन कुन जानुभयो?
सिङ्गापुर, मलेसिया अनि यो ब्याङ्कक अनि मेलिना राई दिदीहरूसँग, अनि यहाँ चाहिँ के भन्छ दुबई कार्यक्रम।
Singapore, Malaysia, Bangkok, Dubai, India पनि त बाहिरी देशै हो।
भारत त नगएको ठाउँै छैन।
5वटा देश त घुम्नुभयो।
भारतको चाहिँ हरेक हरेक सहर पुगेको छु। भारतको चाहिँ गुजरात,
तपाईँलाई उपचार गर्न चाहिँ त्यहाँबाट जनता नागरिक भनौँ अझ तपाईँका फ्यानहरूले कति जति उठाइदिनु भयो?
त्यहाँबाट चाहिँ मलाई 5.5 लाख आइसी उठेको थियो।
बाफ्रे बा, राम्रो पैसा उठाइरहेछ है।
म त्यही पनि उनीहरूले यस्तो छोटो समयको अभियान गरेको थियो कि 2 महिनाको अभियान गरेको।
तपाईँलाई एउटा कुरा चाहिँ के ढुक्क छ भने तपाईँले कलाकारिताबाट कमाएको त्यो इज्जत चाहिँ अहिले नै पैसा नभएर मर्नुपर्ने अवस्था चाहिँ नहुने रहेछ भन्ने चाहिँ ढुक्क हुनुहुन्छ।
किनकि तपाईँलाई पैसा अभाव भयो भने कम्तीमा च्यारिटी सो गरेर नि उहाँहरूले बचाइदिनुहुन्छ।
त्यसमा त भन्नुहुन्छ भने अहिले पनि म जुन बाँचिरहेको छु नि यो सहयोगले नै हो। मेरो किन भन्नुहुन्छ भने मेरो चाहिँ घर थिएन पहिला, हाम्रो गाउँमा चाहिँ घर थिएन। एकचोटि हावाहुरी आएको न्युज आएको थियो नि कञ्चनपुरको ठुलो हावाहुरीमा मेरो घर गएको थियो कि त्यो हावाहुरीमा परेर, अनि घरै थिएन।
ओहो, ए,
अनि म यहाँ बस्थेँ, मसँग पैसा थियो सुरु सुरुमा अलिअलि भएको सेभिङ भएको, अलिअलि घर दिने ठिक्क। अनि अब साथीहरूले चाहिँ आफ्नो लागि राख्नुपर्छ, भोलि परिवार आफ्नो हुन्न यताउता भन्नुहुन्थ्यो होइन, अब सेभिङ गर्नुपर्छ भन्नु। पछि मलाई फोन आउने, त मात्र काठमाडौँ बसेर के हुन्छ र, तेरो आमा बाउको यहाँ कस्तो बेजोग छ, पाल राखेर बस्नु त्यस्तो उस्तो भन्नुभयो। अनि होइन अब घर पनि बनाउनुपर्छ भनेर घर गएर ड्याडीसँग सल्लाह गरेर जग्गा हालौँ, यो गरौँ त्यो गरौँ भन्ने घरको जग्गा हालेँ, जग सग हालियो। अब जग्गा हालेपछि त उठाइहाल्छौँ नि त घर त जसरी पनि भन्ने लाग्यो।
ओहो,
मसँग यति छ जग्गा हालौँ, सबै कुरा गरौँ, बिस्तारै बिस्तारै यताउताबाट भइहाल्छ भन्ने कुरा भयो। अनि ड्याडीले तेरै पैसाले मात्रै नपुग्यो भने नि जमिनै भएर नि बेचेर घर त बनाउला नि त भन्ने कुरा सल्लाह भयो। त ल ठिक छ भनेर अनि घर बनाइयो त्यतातिर। अनि राम्रै घर भयो, अहिले धेरै राम्रो घर छ हजुर।
ए, ढलान गरेर कि ढलान गरेर?
एकदम ठुलो, मतलब दुई तलाको घर छ गाउँमा, राम्रै छ, त्यो ठुलै घर भनेर चिन्छन् त्यता, सबभन्दा ठुलो घर कसको भने फलानाको भन्छ।
ए ए, भनेको त्यति दुःख गरेर आउनु भएको तपाईँलाई माया गरेको भनौँ न अरूले।
त्यति दुःख गरेर हो। मैले चाहिँ कस्तो हो भने म यो म्युजिक भिडियोहरू त एकदम कम पाएँ, स्टेज चाहिँ मैले पहिल्यैदेखि पाइसकेको थिएँ कि स्टेज म स्थानीय कलाकार भनेर स्टेजमा नाच्दै नाच्दै आएको भएर स्टेजहरू चाहिँ सबै ठाउँको स्टेजहरू मैले पाइसकेको थिएँ।
ए,
स्टेजबाट आउने पारिश्रमिकहरू यताउता सेभिङ गरेर जति हुन्छ मैले राखिसकेको थिएँ। अनि त्यसले गर्दा घर बनाएर अनि घर सर बनाइसकेपछि ल भनेर काठमाडौँमा अब यताउता गरौँ ड्याडी, म चाहिँ अब यतै बस्छु, म त घरतिर बस्न सक्दैन, म यतै बस्छु भन्ने भयो। त्यसपछि पैसा त्यहीँ सिद्धिसकेको थियो। त्यसपछि अब भाइहरूको बिहे भयो होइन, भाइलाई एकचोटि मैले मलेसिया पठाएँ, नक्कली कम्पनी त्यो फलट कम्पनीहरू परेर दलालको फेला परेर भाइ पनि 6 महिनामा फर्केर आयो। त्यसपछि त्यसको पैसा जसो तसो उठाएँ, फेरि भाइले बिहे गर्छु भने भाइको बिहे भयो। पछि अर्को कान्छोले पनि म विदेश जान्छु भन्यो, अनि भाइलाई फेरि मालदिप्स पठाएँ। त्यहाँ पनि त्यो कम्पनी पनि त्यस्तै निक्ल्यो कि यहाँबाट अर्को अर्कोबाट अर्को एक एक महिनामा सिफ्ट गर्ने, खाना नदिने, स्यालेरी नदिने, अनि रुन लाग्यो। अनि त्यसलाई पनि घर बोलाएँ। पछि त्यसको डिबी पऱ्यो। डिबी पर्दा त्यसले आफूले चाहिँ एउटा सब्जेक्ट दिएको रहेछ कलेजमा, छोडेको रहेछ इक्जाममा 12को, हामीलाई चाहिँ भनेन। अनि डिबी परेपछि सबै कुराहरू गऱ्यौँ। ल भन्यौँ, पहिला सुरुमै भनेको हामी खर्च नि गर्थेनौँ, अलिअलि खर्च त्यहाँ पनि भयो 2-2.5 लाख खर्च गरेपछि यहाँ जुन हामी जानुपर्ने त्यहाँ चाहिँ एउटा सब्जेक्ट कटेको देखिएन कि, अनि त्यसरी हुँदैन भनेपछि गएन। त्यसले पनि बिहे गर्यो। तिनीहरू अब सबै कुराहरू सबैको राम्रो भयो। अब ल भनेर म यतातिर आएँ। अनि मेरो आफ्नो पैसाहरू पनि जति सकिन सकियो यताउता गरेँ। अनि चेकअप गर्दा अहिले 1 वर्ष मैले घरदेखि मागेको थिएन, 1 रुपियाँ पनि मागेन। 1 वर्षदेखि हस्पिटलमा आफै जाने आफै गर्ने, कसैसँग मैले बाहिर पनि अनाउन्स गरेको थिएन, कसैलाई भनेको पनि थिएन।
ओहो,
होइन म आफै राम्रो हुन्छु, लाग्यो त लाग्यो, रोग केही छैन, राम्रो भइसक्यो भनेर हिँड्छु भन्ने भएको थियो। तर भने जस्तो चाहिँ भएन। डक्टरले चाहिँ लामै समय यताउता सबै कुरा भोलि अब कसैले नन क्यान्सर हो कि क्यान्सर हो कि धेरै कुराहरूको ट्युमर हुन्छ, छुट्याउनुपर्छ भन्दा खर्च धेरै नै लागेपछि अनि एउटा कुरा चाहिँ हो, मलाई क्यान्सर चाहिँ होइन, त्यो चाहिँ ढुक्क भयो, जस लक्की रहेछु।
तपाईँलाई क्यान्सर त होइन?
ट्युमरमा पनि दुई किसिमको हुँदो रहेछ, एउटा क्यान्सरवाला ट्युमर हुँदो रहेछ, एउटा नन क्यान्सरवाला हुँदो रहेछ। अहिलेसम्म त नन क्यान्सरै भनेको छ। खै अब भोलिको दिनमा म त बार बार डक्टरहरूलाई भन्छु मलाई झुटो नबोलेर जे हो त्यो भनिदिनु, मलाई केही हुँदैन यस्तो भन्छु, त ढुक्क हुनुहोस् क्यान्सरवाला चाहिँ होइन भन्नुभएको छ। अनि जे होस् मैले चिन्ने मैले नचिन्ने मलाई माया गर्ने कलाकारदेखि लिएर मैले कलाकारबाट पनि यति धेरै माया पाउँछु भन्ने त मैले लागेको थिएन मलाई।
ओहो,
ए म एउटा साधारण सामान्य त्यति चलेको पनि होइन, सुदूरपश्चिमको हो, तर पूर्वको कलाकारहरूले जुन खालको मलाई सपोर्ट गरिदिनु भयो नि त्यो त मेरो लागि धेरै ठुलो कुरा हो।
ओहो,
त्यसपछि यहाँको सङ्घ संस्थाहरूले अनि हाम्रो एनआरएनको कार्यक्रममा विदेशतिर त म पुगेको छैन, जुन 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 ठाउँमा पुगेँ पुगेँ, राम्रो ठाउँमा त पुगेको, जस्तै मलाई कोरियाबाट सहयोग आयो, जापानबाट आयो, अमेरिकाबाट आयो, त्यस्तो ठाउँमा त म
कति जति सिद्धाउनु भएछ एक वर्षमा?
32.5 लाख रुपियाँ सिद्धिएको छ।
सिद्धि है?
त्यो चेकअप मात्रै यताउता गर्दा मैले कति त्यो त रेकर्ड राखेको त्यतिको छ।
त्यो चाहिँ तपाईँको गोजीबाट भन्दा नि सहयोगबाटै 32.5 लाख?
15 लाख चाहिँ मेरो आफ्नो सिद्धिएको हो, बाँकी चाहिँ सहयोगबाटै हो।
सहयोगबाटै।
18-20 लाख चाहिँ सहयोग, त्यो पनि फेसबुकबाटको सहयोग भन्नु न, त्यो बाहिर आएर जसरी अहिले चाहिँ म आउन लागेँ जब अब साथीहरूले पनि अब फेसबुकमा एकचोटि दुईचोटि तिनचोटि दिइसकेको हुन्छ। अनि अब तिमी जाऊ पोडकास्ट गर या कसैसँग त्यो मिडियामा चाहिँ सबैले जस्तो तपाईँको नाम पनि आएको थियो, लालीगुराँसमा जाऊ न राम्रो गरिदिन्छ, अनि भोजराजलाई भेट राम्रो गरिदिन्छ, उनीहरूले बचाइदिन्छ तिमीलाई, अब जे भयो भने 20-25 लाख एक वर्षको लागि चाहिन्छ त्यत्रो उठाइदिन्छ उनीहरूले, उठाइ माग भन्ने भयो। अनि इन्द्रेणीमा जाऊ भन्नुभयो धेरैले, इन्द्रेणीमा गएँ, तर जान त गएँ, इन्द्रेणीले पनि त्यति ठुलो रकम दिँदो त रहन्छ होइन, अलि सकेको म जस्ता त कति हुन्छन् त्यहाँ, कसलाई कसलाई गर्नु। अनि म भोजराज दाईसम्म जाने चाहिँ खोजेको, भोजराज दाईले हुन्छ भन्नुभयो, पछि कता कता के के कामले बिजी हुनुभयो, हजुरलाई कुरा गरेँ, हजुर पनि बिचमा बिजी हुनुभयो। अनि अहिले माहौल मिलेको छ अझै पनि मलाई
ओके, अब म अलिकति तपाईँको गहिराई जीवनमा केन्द्रित रहन्छु। अझै अब पोडकास्ट हेर्नेहरूले त तपाईँलाई पक्कै खोजेर नै सहयोग गरिहाल्नुहुन्छ नै होइन?
एकदमै।
म कहाँ गहिरेर जान मन लाग्यो भने तपाईँले एउटा अध्याय कुर्नु भएको थियो नि त कलाकारिता। अब त तपाईँ नाच्न पनि सक्नुहुन्न, नाच्छु भनेर पनि चाहना त तपाईँको मनमा त छ नि त, त्यति राम्रो नृत्य गर्ने कलाकार आउनुभएको थियो सुदूरपश्चिमबाट भन्ने धेरैलाई थियो। त्यो सपना पनि तपाईँको तुइयो। गीत गाउँदा गाउँदै भोलि बेहोस भइएला लडिएला भन्ने डर छ, केही गर्न सक्ने अवस्था छैन, तैपनि तपाईँले हिम्मत चाहिँ हार्नु भएको छैन है।
मेरो अब जाने ठाउँै केही छैन। यो मैले जानेको भनौँ कि भगवान्ले दिएको वरदान भन्ने कि यसलाई होइन, म त गरेर खा भनेर यही दिएको हो कि के हो। मैले डान्स सिकेको पनि होइन, कुनै क्लास अहिलेसम्म लिएको पनि होइन, जे जति गरेर मैले आफ्नो आफूले जति प्र्याक्टिस गरेर हिँड्ने हो जहाँ पनि, त्यसकै भरमा जसो तपाईँले गर्नुभयो तपाईँकै कपी गरेर हिँड्ने हो, त्यसरी नै गर्ने हो म। मैले कुनै गुरु राखेर स्कुल गएर त्यस्तो गरेको चाहिँ होइन। र अहिले पनि कन्फिडेन्स त छ मलाई, अहिले जसरी म अतिजको कार्यक्रम 2-3 वटा मैले ओके गरेको छु, अहिले मलाई राम्रो भएको छ।
यस्तो हुँदा पनि तपाईँ त्यो कार्यक्रम गर्छु भन्ने नाच्ने
म बिचमा नाचेको हो नि 6 महिना 3 महिना अगाडि त म 2टा कार्यक्रम अत्तरियामा नाचेरै आएको। मलाई चाहिँ के लाग्छ भने
तपाईँको अनुहारमा यो अहिलेको नयाँ चमक आइसकेपछि नाच्न जानुभयो कि या पहिला त्यस्तो हुँदा पनि नाच्नुभयो?
जुन बेला मेरो यस्तो अनुहार भएको थियो त्यसको बेला मेकअपले छोपेर पनि गएको थिएँ म।
त्यसरी नै गर्नुभयो है?
मलाई मेकअप छोपेर गएपछि नाच्दै नाच्दै त्यो मेकअप फाट्छ नि त पसिना भएर, अनि हेर्दाखेरि त्यहाँको आयोजकले के भएको भन्नुभयो, यसकै लागि हो दाइ म यस्तो दुःख गरेर यहाँ तपाईँसँग मलाई कार्यक्रममा राखिदिनु भनेको। अब मैले कति माग्ने, मलाई भन्नु न, मैले कतिवटा डक्टर भेट्नुपर्छ, स्किनको डक्टर छुट्टै भेट्नुपर्छ, कानको डक्टर छुट्टै भेट्नुपर्छ, आँखाको डक्टर छुट्टै भेट्नुपर्छ, टाउको डक्टर छुट्टै भेट्नुपर्छ, गाइनोको डक्टर छुट्टै भेट्नुपर्छ। 10,000 त एक एक हजार चार्ज गर्दा पनि डक्टरकै जान्छ मेरो महिनाको। त्यसपछि त्यो छुट्टै छुट्टै सबको औषधि खानुपर्छ होइन, अलिअलि त लेख्छ, ट्रिटमेन्ट गर्नुपर्छ फेसको पनि, राम्रो नहुन्जेलसम्म त 2 4 8 9वटा सेसन। धन्न मलाई यो माया हाम्रो माया पार्लरले चाहिँ एकदमै सपोर्ट गरेर दिदीले चाहिँ एकदमै त्यो हामीलाई चाहिँ मलाई जति पनि मेरो भयो थियो अहिलेसम्म उहाँले चाहिँ डिस्काउन्टमा र कहिले फ्री त्यत्तिकै पनि मेरो तर्फबाट भयो भने तिम्रो स्किन फर्काउने जिम्मा मेरो भयो भनेर माया ब्युटी पार्लरले चाहिँ मलाई चाहिँ त्यो अहिले त माया क्लिनिक पनि भइसक्यो होइन, उहाँले चाहिँ गरिदिनु भएको थियो बानेश्वरमा, फ्रीमै गरिदिनु भएको थियो, धेरै सपोर्ट गरिदिनु भएको थियो उहाँ दिदीले चाहिँ।
ए फ्रीमा गरिदिनु भयो। ए यो स्किन चाहिँ चेन्ज भएको चाहिँ औषधिले होइन त्यो?
म माया दिदीको पार्लरले चाहिँ हो, हाम्रो ट्रिटमेन्टले चाहिँ हो।
ए नत्र नहुने रहेछ है हस्पिटलले।
ट्रिटमेन्ट यस्तो भित्री त कुरा राम्रो हुन्छ, जस्तो तपाईँको हात काटिसक्यो भने अब त्यो बलाउनको लागि त मलम त लाउनुपर्छ नि त होइन।
पर्यो पर्यो।
त्यही ट्रिटमेन्ट पनि डक्टरलाई त स्किन डक्टरलाई नभेटिकन त अब त्यो डक्टर मेरो टाउको डक्टरले त सिधै स्किन डक्टरलाई रिफर गरिसक्यो नि त, मेरो स्किनमा त्यस्तो हुने बित्तिकै अब स्किन डक्टरलाई भेट्नुहोस् भनेर। मैले स्किन डक्टरलाई भेट्दा उहाँले पनि ट्रिटमेन्ट नै भन्नुभयो, तर उहाँको ट्रिटमेन्ट 6 महिना गर्दा कुनै पनि चेन्ज आएन। अनि मैले एकचोटि मिस पबीलाई देखेको थिएँ, अनि अन्जु पन्त दिदीलाई देखेको थिएँ कि माया पार्लरमा गएको, तिनीहरू फेक त होइनन् नि त, अब राम्रै होला भन्ने लाग्यो। उनीहरूले बोलेको आधारमा गएको थिएँ, अब अन्जु दिदीले जस्तो पायो त्यस्तो गर्दैन, जेन्युन नै गर्छ होला भन्ने लाग्यो। त्यहाँ गएँ, सल्लाह गरेँ, कुरा गरेँ, केही त हुँदैन नि, कुनै रियाक्सन भोलि पोल्ने जल्ने योभन्दा गहिरो त हुँदैन नि भने, केही हुँदैन एकचोटि गरेर हेर्नु भन्नुभयो। गरेँ हेरेँ, अनि एउटै सेसनले यति राम्रो भयो कि जस 40% एउटै सेसनले राम्रो भइसक्यो।
40% है।
अनि
अब तपाईँको जुन अप्ठ्यारो छ अब अनुहारमा छैन।
मलाई त भित्र जति भए पनि मेरो अनुहार यत्तिकै मात्रै पनि रहने हो भने म पहिलाभन्दा राम्रो कमब्याक हुन सक्छु स्थानीय प्रोग्रामहरूतिर चाहिँ भन्ने चाहिँ ढुक्क विश्वास छ।
तपाईँलाई अब म कति वर्ष बाँचे म हुन्थ्यो भन्ने लाग्छ?
मेरो अवस्था हेऱ्यो भने त म नबाँचेर मरिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ कि म बाँच्नुभन्दा मरिदियो भने मेरो मम्मी ड्याडीलाई पनि बुढेसकालमा यति ऋण लाग्थेन, किनभने गाउँमा 3 रुपियाँ ब्याजले मलाई पैसा निकालेर यहाँ पठाउँछन्।
ओहो,
कति बेला पैसा हुँदैन, अनि त्यो ब्याज तिर्नलाई कति घर पुरै घर वरिपरि मान्छेहरू गएर हुने कुरा नहुने कुरा धेरै सुनाउँछन्, आफूलाई राम्रो लाग्दैन। अनि मसँग यहाँ सधैँभरि काम गरेको छैन, मसँग पैसा हुन्न, कति बेला अब सहयोग पनि भने जस्तो हुँदैन, त्यसको 1 महिना 2 महिना लाग्छ, आफूलाई महिनै महिना पैसा चाहिन्छ, तिनीहरूले 2-3 महिनामा एकचोटि पठाउँछ, अनि झ्याप्पै पठायो भने त्यो पैसा त्यतिखेरै ठिक्क हुन्छ, त्यस्तो हुन्छ।
हो त।
अनि त्यो अवस्थाले त म यस्तो भएर बाँच्नुभन्दा त बरु मरिदिए हुन्थ्यो जस्तो लाग्छ। त अब भने जस्तो त हुँदैन, जति बाँच्ने भए पनि अब यस्तै हो। अब बाँच्ने 8-9 वर्ष त एकदमै दर्दनाक नै जिन्दगी छ।
कोही आफन्त परिवारहरूले चाहिँ मेरोमा आएर बस्छ भन्नुहुन्न?
काठमाडौँमा मेरो आफ्नो त कोही छैन, म एक्लै हो। मेरो मामापट्टिकोहरू पहिला पहिला हुनुहुन्थ्यो पढ्दाखेरि, म काठमाडौँ छिर्दा नै उनीहरू विदेश पुगिसके, अहिले कोही हुनुहुन्न। अनि मेरो आफ्नो आफन्तहरू चाहिँ हाम्रो कोही छैन, मेरो ड्याडी एक्लै हो जसरी। त्यसपछि म पनि छोरीमा एक्लै हो, भाइहरू हुन्, भाइहरू मेरो दाइ छ इन्डिया बस्छ, यहीँ हरियाणा नै बस्छ, ऊ 18 वर्ष भइसक्यो इन्डिया बस्छ, नेपाल बस्दैन। अनि कान्छो भाइ घरमै हो, माइलो भाइ पनि घरमै हो। अनि आफन्तहरू चाहिँ कोही छैन काठमाडौँमा।
कोही छैन तपाईँको आफन्त। अनि अझै पनि तपाईँलाई होइन यो समस्या छ नि त, यति ठुलो सङ्कट छ भन्ने थाहा छ, यति धेरै कलाकारहरूलाई चिन्नु भएको छ, कहिलेकाहीँ चटक्कै यो संसार छाडेर जानुपर्ने अवस्था पो बन्ला कि भन्ने पनि त तपाईँको मनमा पर्ला। यति तपाईँ आफैले भनिसक्नुभयो 3 दिन 4 दिनसम्म नै बेहोस हुन्छु भन्दाखेरि होइन, तपाईँले कमाएको इज्जत प्रतिष्ठा सब चिज होइन कसरी छोडेर जान सकिएला?
म कति कति बेला बिपाशा हाम्रो त्यो दिपाशा दिदीलाई सम्झिन्छु कि उहाँले चाहिँ एउटा कुरा भनेको थियो मलाई, नानी जस्तो सुकै समस्या आए पनि आफ्नो जिन्दगीमा कहिले हरेस चाहिँ खानुहुन्न, भगवान्ले जसरी जन्म दिनुभएको छ त्यसरी नै हामीलाई बचाउनु पनि हुन्छ, त्यस्तो हरेस चाहिँ खानुहुन्न भन्थ्यो। तर उहाँले आफैले हरेस खानुभयो होइन। समय यस्तो निस्किँदो रहेछ कि मान्छेले अरूलाई ज्ञान दिन चाहिँ सकिन्छ, जब आफूसँग परिस्थिति आफूलाई पार्छ, जब त्यो आफ्नो जीवनमा कुनै खालको पनि घटना घट्छ भने त्यसले चाहिँ जिन्दगीमा कुन डिसिजन लिने भन्ने नै सकिँदैन क्या। त्यो बेला चाहिँ जब मान्छेले आफूलाई समस्याभित्र घेरिएको हुन्छन् त्यो बेला दिमागले सही डिसिजन लिन सक्दैन। अहिले मैले पनि 2-3 चोटि त्यत्रो ट्राई गरेँ, मरेको भए त आज मलाई पनि 6-7 महिना भइसक्थ्यो होला।
ओहो
म मरेन होइन, मृत्युलाई जितेर आएँ, या मलाई अहिले मर्न लेखेको छैन भनौँ, मलाई अझै कति धेरै दुःख खानु छ लेखेको।
ओहो।
मैले आफ्नो भागको जिन्दगी नजिउन्जेलसम्म, मेरो पुरै यहाँको कर्म पुरा नगरुन्जेलसम्म मैले जान लेखेको छैन होला।
तपाईँले अघि पनि भन्नुभयो होइन, जब म मर्न गएँ त्रिशुलीमा हाम फाल्छु भनेर हिँडेँ, हिँड्दै मध्यरातमा घरबाट निस्केको हो नि त तपाईँ। 3 बजे बल्ल तपाईँ कलङ्की पुग्नुभयो, सामाकोसीबाट कलङ्कीसम्म।
त्यो रातिको सुनसानमा त हिँड्न पनि सब बिस्तारै हिँड्नु भने कति छिटो छिटो हिँडिँदो रहेछ होइन। 12 बजे हिँडेको, 3 बजे कलङ्की पार भइसकेको थियो म। त्यो अन्डरग्राउन्डहरू छ नि, त्यो अन्डरग्राउन्डमा बसेँ, रोएँ, त्यहाँ मान्छेहरू आए, तिमीलाई के भएको भन, फोन गरिदिन्छु यस्तो।
ए हजुर,
अनि उनीहरूसँग फाइट पऱ्यो, मलाई यस्तो न, मलाई जेसुकै भए पनि मैले बाटोमा उभिन नपाउनु, तपाईँ आफ्नो मतलब गर्नु न भन्ने उनीहरूसँग डिस्कस पऱ्यो त्यहाँनिर। पछि सोचेँ मैले, ला ती केटाहरूले के गरिदिएको भए यो राति म के गर्न सक्थेँ भन्ने पनि एक खालको आयो। अनि मलाई चाहिँ एउटा के ढुक्क हुन्थ्यो भने, हुन त म त्यति खासै मिडियामा आएको थिएन, काम गरेँ पनि म मिडियामा त अहिले आइरहेको बिरामीले गर्दाखेरि मैले कहिले इन्टरभ्यू यताउता, तर जे भए पनि कलाकारहरूसँगको जुन बन्डिङ छ, जुन खालको मेरो दोहोरी प्रतिष्ठान सङ्गीतकर्मी सङ्घ, हाम्रो म्युजिक भिडियो कलाकार सङ्घसँग जुन खालको मेरो निकटता नजिकता छ, जुन खालको म उहाँहरूको मलाई लिएर गर्ने माया सम्मान सपोर्ट छ नि, त्यो खालले गर्दा त मेरो खोजी नेती हुन्छ लै होला नि त, कहाँ गयो भन्ने हुन्छ होला।
ओहो।
जब मेरो फेसबुक हराउँछ केही त हुन्छ होला जस्तो लाग्थ्यो। अनि उनीहरूले पनि के सोच्ला यस्तो गर्यो हामीलाई भनेन।
पत्र नै लेख्नु भएको थियो घरमा?
मैले एउटा कापीमा लेखेर छोडेर अनि हिँडेको, यस्तो यस्तो भयो।
के लेख्नु भएको थियो पत्रमा सम्झिनुहोस्।
मैले चाहिँ मिडियालाई फोकस गरेर र आफ्नो घर परिवारलाई फोकस गरेर मेरो बारेमा अन्यथा झुटो यताउता न्युज नगरिदिनु होला, म यो यो कारणले म आफूलाई आफ्नो जीवन जिउन कठिन जस्तो लागेर यो समस्या म ह्यान्डल गर्न नसक्ने जस्तो भएर म चाहिँ यस्तो निर्णय लिँदैछु, मेरो बारेमा यदि न्युजमा बनाइदिनुहुन्छ भने बिरामीको उपचार गर्न नसकेर मरी भनिदिनु होला, झुटो न्युज नबनाइदिनु होला भनेर मिडियालाई भनेको थिएँ। अनि मम्मी ड्याडीलाई माफ गरिदिनु होला, मैले समस्याको समाधान म गर्न सक्दिनँ, त्यत्रो हिम्मत ममा छैन भनेर लेखेको थिएँ। अनि बाटोभरि सम्झिन्थेँ। पछि पछि के लाग्थ्यो कि जे भने पनि भोलि मेरो बारेमा के के न्युज आउला, कस्तो होला कस्तो होला, जे जस्तो भए पनि मान्छे अहिले त होइन कस्तो गर्छन्, त्यो खालको डर हुँदो रहेछ क्या एउटा मिडियाकर्मी भइसकेपछि। आउला नआउला त्यो त आफ्नो ठाउँमा छ, तर ला भोलि मिडियाले मलाई के भन्ला, साथीभाइहरूले मलाई के भन्ला, भोलि मिडियाले मेरो बारेमा फेक न्युज निकाल्ला भन्ने खालको डर चाहिँ लाग्दो रहेछ। अनि त्यस्तो डरहरूले चाहिँ फर्केर आएँ कि म,
नत्र तपाईँले सुसाइड नोटै लेखेर हिँड्नुभएको थियो।
नत्र त मैले त लेखिसकेँ, मैले त अनुरोधै गरिसकेको छु। सिधै मैले भनेको थिएँ, प्रिय मिडियाकर्मी साथीभाइहरू, मलाई यस्तो यस्तो भयो, तपाईँहरूलाई मैले भन्न नसकेँ या सपोर्ट मैले पाउनु पाएन यताउता, तर मेरो अवस्था यस्तो छ, म यो कारणले गइरहेको, यदि भोलिको दिनमा यो तपाईँहरूको फेला पर्छ भने मेरो बारेमा यही न्युज लेखिदिनु होला, दायाँ बायाँ केही नलेखिदिनु होला भनेर मिडियालाई अनुरोध गरेको थिएँ।
कहाँ राख्नु भएको थियो सुसाइड नोट चाहिँ?
त्यो ओछ्यानको माथिमा
ओछ्यानको माथि नै। कति समयपछि निस्कनु भयो तपाईँ कोठाबाट?
लेखेँ जस्तै त्यस्तै लेखेँ, ताला लगाएर त लेखेँ, त्यसमा राखेँ, तालचा लगाएर हिँडिहालेँ म। तालचा पनि लगाएर भन्ने पनि त्यहाँनिर झुन्ड्याएर पल्लो कोठाको दिदीलाई कोही आयो भने यहीँ साँचो छ भनिदिनु भनेर हिँडिहालेँ।
कहाँ जान लाग्यो भनेर सोध्नु भएन?
यति राति कता हो भने मैले मुभी हेर्न जाँदैछु भनेर हिँडेको।
तपाईँलाई जे भएको छ त्यहाँ वल्लो कोठाको सबैलाई थाहा थियो?
सहयोग पनि गर्नुभएको थियो पल्लो कोठाको दिदीहरू दाईहरू, तराईको हुनुहुँदो रहेछ। उहाँले चाहिँ मलाई कति बेला 4000 5000 10,000देखि सहयोग गर्ने, अनि खाना मैले बनाउन नसक्ने, खाना बनाउने मैले भित्रबाट त्यो कुन्टी लगायो भने बेहोस भएर बसिरहन्छु भन्ने जस्तो लागेर तिमी भित्रबाट कुन्टी नलगाऊ, कहिले तिमी बिहान छिटो उठेन भने हामी पनि आउन मिल्छ, अनि हामीलाई पनि कसैको नम्बर दिइराख, हामी पनि भनिदिउँला भनेर मैले एकजना हाम्रो डिरेक्टर दाई मेरै गाउँको हुनुहुन्छ, जीबी आग्री दाईको नम्बर दिएको छु, एकजना मेरो ड्याडीको नम्बर दिएको छु नजिक, उहाँलाई चाहिँ धेरै थाहा छ, ड्याडीलाई जति थाहा छ त्यति हाम्रो त्यो दाइलाई चाहिँ, उहाँले चाहिँ मलाई हेल्प गर्नुभएको छ धेरै नै, हाम्रै ठाउँको गाउँको भएर पनि।
हजुर। ए हजुर।
अनि ड्याडीले पनि अब जो होस् तै होस् मेरो गरिदे, म त यहाँबाट आउन यताउता खर्च हामीसँग हुन्न, बरु तैँलाई सकेको गरौँला, तैँ गरिदे त्यहाँबाट भन्नु भएर अनि उहाँले चाहिँ हस्पिटल लाने ल्याउने गरिदिने गर्नुभएको छ।
तपाईँलाई जस हस्पिटलको चाहिँ म्यानेजमेन्ट त्यसरी भएको छ।
हजुर।
मलाई एउटा एकदमै नमजा लागेको विषय चाहिँ तपाईँले आफैलाई पनि हार खाएको त्यो क्षणको कुरा गर्नुभयो होइन? सबैको साथ हुँदाहुँदै पनि त्यो स्थिति चाहिँ कुन बेला आउँदो रहेछ?
अहिले त मलाई आफूलाई नै मेरै गल्ती हो रियलाइज गरेँ, किनभने मैले मिडिया देखेर रिस पोखेँ होइन, मिडियासँग रिस पोखेँ, मिडियालाई त थाहै थिएन मेरो बारेमा मलाई के भइरहेको छ भनेर, मलाई थाहै कुनै पनि मिडिया पत्रकारहरूलाई म कुन अवस्थामा छु, मेरो जीवनमा के चलेको छ मैले भनेकै छैन।
छैन।
कसै कसैलाई भनेको छु, मसँग फेसबुकमा जोडिनेहरूलाई थाहा छ, तर फेसबुकमा जोडियो भन्दैमा सबै कुरा थाहा हुन्छ भन्ने हुन्न, कुनै कुनै नोटिसहरू त आउँदैन पनि, नोटिफिकेसन थाहा पनि हुँदैन।
ओहो।
अहिले चाहिँ मैले त्यो बुझेको छु। त्यो बेला चाहिँ मलाई मिडियादेखि कलाकार हुनदेखि धिक्कार रहेछ, यस्तो कलाकार चलेकोलाई मात्र हेर्दो रहेछ मिडियाले पनि, सङ्घ संस्थाले पनि चलेकोलाई मात्र हेर्दो रहेछ, कलाकारहरूले पनि चलेकोलाई मात्र सपोर्ट गर्दो रहेछ, हामी जस्तो सङ्घर्ष गरेर स्ट्रगल गर्दा बिचैमा केही भयो भने कसैले सपोर्ट गर्दो रहन्छ, मिडियाको सपोर्ट पनि चलेकै कलाकारको लागि हुँदो रहेछ, हाम्रो लागि हुँदो रहेछ भनेर मैले धेरै रिस पोखेँ। त्यहाँ लेखेको त्यो लेख्दा लेख्दै माथि लेखेर मैले तल पनि मिडियालाई मैले चेतावनी यस्तो म गएँ मेरोबाट यति मात्रै हो कि म जस्ता आउने कलाकारहरूलाई धेरै सपोर्ट गरिदिनु होला भनेर अनुरोध पनि गरेको थिएँ कि मैले मिडियालाई। तर पछि मैले आफैले ला मैले के गरेछु, मिडियालाई त थाहै छैन भन्यो भने मेरो लागि पनि गरिदिन्थ्यो होला, नगर्नु त के थियो भन्ने जस्तो लाग्यो, रियलाइज भयो। पछि मैले कलाकारहरूदेखि पनि रिस पोखेँ, भेट्दाखेरि मैले सबैसँग भनेँ, कतिसँग मैले पर्सनल्ली भनेँ, कतिसँग मैले संस्थागत रूपमा निवेदन दिएर भनेँ।
मैले त सोचिरहेको थिएँ फेसमा केही एलर्जीहरू भएर नै तपाईँले त्यो अवस्था बन्यो भनेर। जब तपाईँ र मेरो कुराकानी भयो त्यसपछि तपाईँले मलाई चाहिँ ब्रेन ट्युमर भएको हो भन्नुभयो। त्यसपछि म छाँगडा खसे जस्तै भएँ। मान्छेको जिन्दगी हो, समस्या त सबैलाई आउँछ नै, तर कुन बेला कस्तो अवस्थामा आउने भन्ने कुरा नै हुँदो रहेछ। कहिलेकाहीँ आफैले गाएको गीत या आफैले खेलेको गीत जस्तो आफ्नो कथा हुँदो रहेछ। दुर्गा,
एउटा गीत खेलेको थिएँ मैले, त्यो गीत चाहिँ मेरो जीवनसँग यस्तो टोटल्ली मेल खायो कि परदेशमा गएर कमाएर आउँदाखेरि आफूले आफू जस्तो कि आफ्नो सुखको दिन आउँदाखेरि त्यसमा चाहिँ म जसको वाइफ बनेको थिएँ उहाँ चाहिँ बाकसमा आउनु भएको थियो नि त। अहिले मेरो लाइफमा पनि अब मैले धेरै सपनाहरू देखेको थिएँ, जति सङ्घर्ष गरेको थिएँ, अब मेरो दिनहरू आउँदै थियो। मेरो पनि बाकसमै जाने बेला भयो। घर परिवारमा के सोच्लान् बाबुआमा, कहिले पनि दिन आएन हाम्रा भनेर सोच्लान्, मलाई पनि त्यस्तै लाग्छ।
हजुर।
अनि त्यो पूर्णबहादुरको सारङ्गी जस्तै भयो क्या जिन्दगी पनि। त्यो फिल्म हेर्दाखेरि मलाई रोग लागिसकेको थियो। अनि म यति नर्मल्ली सबै रोएँ, तर म यति रोएँ सुरुदेखि लास्टसम्म रोएँ। त्यहाँ मैले यति ड्याडी, म फेरि ड्याडीलाई नै राम्रो मान्ने हो कि मम्मीलाई भन्दा पनि।
ओहो।
म ड्याडीलाई यति सम्झेँ कि मैले ड्याडीको लागि केही गर्नै सकेन, के के सोचेको थिएँ मैले, यति दुःख खाएको थिएँ जिन्दगीमा होइन। सबै मैले स्थानीय हुँदा पनि, गाउँघरतिर हुँदा पनि, पढ्दाखेरि पनि म पत्रिकाहरू बिहान बेचेको हुन्थ्यो, साँझ म त्यसको पैसा उठाउन जान्थेँ। 4 बजे स्कुलबाट गएर पैसा उठाएर 7 बजे घर आउँथेँ। त्यत्रो जङ्गल, यत्रो घनघोर जङ्गल छ, त्यो जङ्गलमा राति त्यहाँ अहिले जस्तो हुनु म कसरी बाँचेँ जस्तो लाग्छ त्यो बेला। भगवान्ले पनि मलाई राम्रैसँग साथ चाहिँ दिनुभएको हो। त्यो 7-8 बजे आउने त्यो जङ्गलमा अहिले दिउँसै गयो भने नै रेप हुन्छ, घटना हुन्छ, त्यहाँ मान्छेहरू हराउँछ, किडन्याप हुन्छ, कसैको घाँटी काटेर राखेको हुन्छ, कसैलाई बोरामा हालेर जङ्गलमा फेला परेको हुन्छ। त्यस्तो जङ्गलमा म त्यो 7 बजे त्यहाँबाट आउँथेँ। अहिले सम्झिँदा पनि मैले धेरै दुःख गरेको हो जस्तो लाग्छ। अझै पनि हाम्रो गाउँ जाने हो भने, कृष्णपुर नगरपालिकामा त्यो शान्तिपुरमा जाने हो भने यति पिछडिएको देखिन्छ, यति न बाटोघाटो केही पनि छैन त्यसमा, त्यहाँ पुल पनि राम्रो छैन, साधन पनि जाँदैन, साधन भएर पनि काम छैन।
भनेको गाउँदेखि नै तपाईँले एक खालको सङ्घर्ष त भोग्नु भएको रहेछ।
त्यहीँबाट मैले सङ्घर्ष भोगेँ। अब यहाँ त अब एक्लै बस्दा, कोठामा बस्दा कति सङ्घर्ष आफ्ना खालका आफ्ना जीवनका हुन्छन् ती।
को साथीहरू पनि हुनुहुन्थ्यो कलाकारमा त धेरै हुनुहुन्थ्यो नि त तपाईँसँगै हिँड्ने, उहाँहरूसँगै बस्नु भएन पहिला कहिले पनि?
तर म त्यसरी चाहिँ कहिले पार्टनर हुन्छ नि, रुम पार्टनरहरूदेखि लिएर मेरो फ्यामिलीले पनि मलाई त्यही सजेस्ट गरेको थियो, छोरी मान्छेहरूलेसँग मिलेर बस्यो भने जिन्दगीमा कहिले अगाडि बढिँदैन अनि राम्रा पनि हुँदैनन् भन्ने कुरा नै मेरो ड्याडीले सिकाउनुहुन्थ्यो कि बस्ने भएपछि एक्लै बस कोठाले, नबस्ने भएपछि घर आइज भन्नुहुन्थ्यो कि। एक्लै आफ्नो रुम लिन सक्ने क्षमता छैन, जब आफ्नो लागि केही गर्न सकिँदैन किन घर छोडेर जानु, दुनियाँसँग गएर बदनामी कमाएर भोलिको दायाँ बायाँ भयो भने मेरो घर नआइज भन्नुभएको थियो कि। त्यो खालले पनि म कसैसँग मिलेर बसेन। बिचमा एकचोटि त्यस्तै पनि अब अलि आफू भइसकेपछि आफूलाई हेरेर गाउँबाट आउने बहिनीहरू हुन्छन्, एउटा बहिनी आएको थियो, त्यसले चाहिँ त्यो चाहिँ कस्तो कि बिहान 3 बजे ढोका गेट लाग्छ नि त 8 बजे, 8 बजे गेट लाग्यो भने 12 बजे आउने, 3 बजे निक्लिने के, त्यो बिहान गेट खुलुन्जेलसम्म नरोक्ने। अनि 3 महिनामै मलाई नै रुम छोड भनेर वार्निङ दिन लाग्यो घरबेटीले।
हजुर।
त्यस्तो गर्नु म त्यसरी मिलेर बस्न सक्दैन। मेरो फेरि ह्याबिट भनेको जसरी नै आफ्नो रुममा जानुपर्छ, टाइम भएपछि आफ्नो रुम बाहेक अर्काको रुम जानु पनि मलाई आफ्नो रुममा कसैलाई ल्याउन नि मन पर्दैन, अर्का रुममा आफू जान नि मन पर्दैन। दिउँसो जति भेटघाट गर्यो गर्यो, राति चाहिँ आफ्नो आफ्नो टाइम हुन्छ, आफ्नो आफ्नो काम हुन्छ, आफ्नै रुम ठिक हुन्छ भन्ने मेरो खाल। म साथीभाइलाई राति 8-9 बजेभन्दा पछाडि जति इम्पोर्टेन्ट भयो भने भेट्दैन, भोलि भेटौँला भन्छु। त्यस्तो खालको ह्याबिट छ। फेरि अहिलेका मान्छेहरू त हुन्छन् नि, आफ्नो साथी भन्छन्, ल्याउँछन्, यो गर्छन् त्यो गर्छन्, त्यसरी पनि राम्रो लाग्दैन। अनि फेरि छोरी मान्छे नै छोरी मान्छेको खुट्टा तान्ने धेरै भेटिन्छ, त्यो खालले पनि ल्याउन मलाई मन लागेन। त्यसरी म मिलेन, म एक्लै बसेँ, एक्लै छु। अहिले पनि मैले फ्लाइट लिएर बसेको छु, एक्लै बसेको छु।
ओके, भनेपछि तपाईँ अहिले चाहिँ सामुकोसीमा बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ।
हजुर, एक्लै छु।
जब समस्या पर्यो, जब एकदमै गाह्रो भयो भने आफ्नै टाउकोमा ढुङ्गाले हान्नुहुन्छ?
रातभरि ढुङ्गा हान्ने, चक्कु हान्ने, पानीको धारा खोल्ने, पानीको धारामा मजाले टाउको भिजाउने, जबसम्म सन्चो हुँदैन। त्यो पागल एउटा ऱ्याबिज लागेर मान्छे जब जति छटपटाउँछ त्यहीभन्दा बढी छटपटाएर जब त्यो त्यसको पेन ननस्टप 2-3 घन्टा 4 घन्टा रहन्छ, त्यसपछि अलिअलि ठिक हुन्छ, बल्ल सुतिन्छ। धेरै भयो भने बेहोस भइन्छ। दोस्रो दिन अब ढोका खोल्दाखेरि किन उठेन भनेर पल्लो कोठाको दिदीले दुर्गा दुर्गा भन्दै आउनुहुन्छ अनि फोन गरिदिनुहुन्छ। जसै जीवी दाइलाई नै उहाँको नम्बर छोडेको छु कि मेरो घरमा फोन गरिदिनुहुन्छ। अनि त्यसरी नै चल्या जिन्दगी त।
ए, बेहोस नै हुनुहुन्छ बेला बेलामा।
बेहोस नै हुन्छु बेला बेलामा।
तपाईँको भाइ दुवै अहिले गाउँमै हुनुहुन्छ?
हजुर,
के गर्नुहुन्छ भाइहरू चाहिँ?
केही गर्दैनन्। कान्छोले चाहिँ वायरिङ गर्छ, बिजुलीको यो घरहरू वायरिङ गर्ने काम गर्छ। माइलो चाहिँ इन्डिया बेङ्गलोरमा छ।
कति टाढा छ त्यहाँबाट बजार?
1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ। खाना लाउन पुगिरहेछ खेतीपातीबाटै?
खेतीपाती त राम्रै छ, जग्गा जमिन हाम्रो बाजेहरूले राम्रै 1 बिघा 1.5 बिघा जति छ त्यसबाट।
तपाईँले अघि नै भन्नुभएको थियो मैले खेलेकै गीतले मेरो जिन्दगी कथा मिल्यो भन्नुभएको थियो होइन?
हजुर।
तपाईँले गाउनु भएको पनि हो त्यो गीत?
होइन, शान्तिश्री परियारले गाउनुभएको परदेशीको बाकस,
के थियो गीत, सम्झिन सकिन्छ? सम्झिन मिल्छ?
परदेशीको बाकस।
ए गाउन मिल्छ भन्नु खोजेँ, सक्नुहुन्छ गाउन?
नाइ, त्यस्तो त त्यस्तो सक्दैन।
अहिले कस्तो छ तपाईँको आवाज चाहिँ, पहिला जस्तै छ कि चेन्ज भएको छ?
आवाज त मोटो भइसक्यो पहिलेभन्दा।
ए आवाजै परिवर्तन भयो है,
हजुर, पहिला चाहिँ एकदम बच्चा जस्तो सुनिन्थ्यो भनेर छोडेको थिएँ गाउन, अहिले चाहिँ एकदम मोटो भयो भनेर छोडेँ।
अब गाउनै मिलेन, नाच्न पनि भिडियोहरू म्युजिक भिडियोमा अब हेर्नुहोस् त,
अब गाउनै मिलेन, मोटो देखिन्छ, ओभर मोटो देखिन्छ, त्यही भएर आफूलाई नै गर्न मन लाग्दैन।
होइन खेल्नु नै भयो भने नि फ्याट्टै बेहोस हुनुभयो भने त सुटिङै बिग्रियो नि।
त्यस्तो भएको छ। अस्ति दुईवटा गीत एउटै दिनमा दुईवटा गीत थियो, बस्नुभन्दा औषधि खर्च आउँछ भनेर अब माया लागेर गइहालेँ। अनि 3 3:30 बजेतिर त्यहीँ टोखामै सुटिङ थियो त्यहीँ, अनि जतिको लोभ माने 1 लाख रुपियाँ फोकटमा सकेर आएँ। हस्पिटल 2 दिन बस्न पऱ्यो। मेरो फेरि यस्तो भइसक्यो, सलाइन पानी चढाउँदा चढाउँदा मलाई एकचोटि बेहोस भयो या मलाई टाउको दुख्यो भने सलाइन पानी नचढाए, नसाबाट नदियो भने राम्रै होसै आउन्न, त्यस्तो भइसक्यो।
ल अनि तपाईँकै गीत थियो कि अरूको लगानी?
होइन, अरूकै लगानी थियो।
1 लाख चाहिँ तपाईँको गयो कि उहाँहरूको?
उहाँको त भिडियोको 2-2.5 लाख जति गयो गयो। मैले चाहिँ हस्पिटल बस्नु पऱ्यो नि त, मैले त औषधिको माया गरेर औषधि खान हुन्छ भनेर लोभले गएको थिएँ, अलिकति बस्नुभन्दा औषधि खर्च आउँछ एक महिनालाई भनेर।
ए
तर मैले आफ्नो पकेटबाट 1 लाख रुपियाँ तिरेर 3 दिन ग्रान्डी बस्नु पऱ्यो।
न उता उपचार भयो, के अरे उपचारको लागि पैसा आयो, न सुटिङ भयो है, उता कलाकार पनि फस्नुभयो बिचरा।
न सुटिङ भयो न के भयो के भयो, बिचैमा त्यस्तो भयो। पछि उहाँले म सन्चो भएपछि अनि फेरि गरौँ बहिनी भन्नुभयो, विश्वास गर्नुभयो, फेरि दिनुभयो, गऱ्यौँ त्यो सुटिङ।
ए त्यही गीतमै खेल्नुभयो?
एउटा गीत सकिसकेको थियो, दोस्रो गीतको बेला म बेहोस भइसकेको थिएँ। दिनको दुईवटा गीत गर्न सक्थेँ कि पहिला, अहिले सक्दैन।
ए हजुर।
दिनको दुईवटा गीत चाहिँ भ्याइँदो रहन्छ, सकिँदो रहन्छ।
ए
ननस्टप एउटै कुरा गरिरह्यो भने टाउको दुख्न सुरु भइहाल्छ क्या मलाई।
अहिले पनि अन्तर्वार्तामा त्यस्तो त हुन्न, अन्त डर पो लाग्यो।
अहिले त्यस्तो हुन्न, तर यसले चाहिँ 1-2 घन्टापछि असर चाहिँ पार्छ।
ए हो,
यतिको बोलेको छु, यसले अब 2-3 घन्टापछि बिस्तारै मन्द मन्द टाउको दुख्न सुरु गर्छ, अनि पेनकिलर खाने, ठिक हुन्छ।
अनि ठिक हुन्छ।
हजुर,
तपाईँलाई जस्तो यो बिचमा तपाईँ जब आफूलाई एकदमै अर्कै भएको फिल गर्नुभयो नि, त्यसपछि गाउँ जानुभयो कि नै?
गएँ, निको भएपछि गाउँ गएँ।
निको भएपछि त जानुभयो।
निको भन्नाले पनि 70% जति राम्रो भएको थियो, अलिअलि थियो, गएँ। तर गाउँमा बस्न सकेन, 5 दिन बसेर फर्केर आएँ। यहाँ चाहिँ जो मान्छे आयो त्यो झन् एन्जाइटी डिप्रेसन खालको भयो कि, घरमा गएर बस्छु कहीँ निक्लिँदैन भन्यो भने घरमै मान्छे आउँछन् नि त।
किन?
अनि आएपछि अलिकति अब हाम्रोतिर ढोक दिने चलन छ नि त, अब त कसैलाई सिधै ढोक दिएर आशीर्वाद दिनु त परेको कुरा, के भएको के भएको, मेकअप गरेपछि यस्तो हुन्छ, धेरै मेकअप गर्नु होइन, धेरै मेकअप गरेपछि यस्तो हुन्छ भनेर उल्टो झन् कुराहरू सुन्ने नै, अनि आफूलाई कस्तो रिस उठ्ने क्या त्यस्तो।
उहाँहरूलाई थाहा थिएन होला नि त तपाईँलाई ब्रेन ट्युमर भएको भन्ने भने चाहिँ,
थाहा थियो होला धेरैलाई त थाहा थियो, तर थाहा भएर पनि नभएर पनि आफ्नै घरकोले पनि धेरै मेकअप नगर, धेरै मेकअप नला, मेकअपै लाएर त्यस्तो भएको उनीहरूलाई थाहा भएन नि त औषधिको साइड इफेक्टले यस्तो भएको, औषधिले गर्दा यस्तो, डक्टरले त औषधिको साइड इफेक्ट हो यो छोडिदिनु भन्यो। 15-20 दिनमा हराउँदै हराउँदै गयो, ट्रिटमेन्ट गर्दै गऱ्यो, 3 सेसन 4 सेसन गरेपछि त राम्रो भइहाल्यो।
नत्र त्यो मेकअपले होइन रहेछ है।
होइन रहेछ मेकअप त मैले आँखाको माथि आएको थियो, यहाँ के मेकअप गर्छ र मान्छे, कुनै पनि पार्ट छुटेको थिएन क्या मेकअप। अनि यहाँ थिएन, फेरि यता यतातिर आएको थिएन क्या, यता पनि त मेकअप लाग्छ नि त। मेकअपको साइड इफेक्ट चाहिँ होइन, औषधिको साइड इफेक्ट चाहिँ हो। अब बुझ्नेले त्यही हो। अब यहीँ पनि काठमाडौँमा त एकअर्काको मतलब गर्दैनन्, यहीँ पनि औषधि किन्न जाँदा के भएको, धेरै मेकअप नलगाऊ, मेकअप राम्रो होइन, यस्तो उस्तो अब ज्ञानका कुराहरू। आफूलाई चाहिँ अनि बाहिर निस्किनै मन नलाग्ने कि, रिस उठ्ने यिनीहरूलाई देखेर, नबोलेर।
तपाईँको त यहाँ तालुसम्म पनि आएको थियो है कहिले?
यो खुइलेको थियो मेरो कपाल, कपाल पनि एकदमै झर्दो रहेछ क्या ब्रेन ट्युमर।
ए अहिले कपाल आएको हो,
अहिले मेरो कपाल आफै आएर लामो पनि भइसक्यो, पहिले यति छोटो कपाल थियो,
लामो भइसक्यो है। ए कपाल पनि थिएन।
अहिले त कपाल एकदम हेल्दी भएको छ।
हेर्नुहोस् त के के भएको है तपाईँको जीवनमा त, झन्डै झन्डै तपाईँको त लगभग सबै जीवन सकिएको रहेछ नि।
त्यो बेला त मलाई त गाउँमै छँदा म आँखा देख्थेन, एक महिना मैले आँखा देखेको होइन, अन्धो भइसकेको थिएँ। त्यहाँ पनि अन्धो हुँदाखेरि पनि कस्तो हुन्छ भन्ने थाहा छ। त्यसपछि यहाँ बोल्न त्यो आँखा आयो, आवाज गएको थियो, अनि एक महिना जति 1.5 महिना जति आवाज गएको थियो, बोल्नै सक्थेन। लेख
कति वर्षको उमेरमा?
त्यो चाहिँ 17-18 वर्षको उमेरमा यो नै सिम्टम रहेछ कि, यो सिम्टम त्यो बेलादेखि दिन लागेको रहेछ।
कस्तो के भएको रहेछ त्यो चाहिँ? ला
हाम्रोतिर चाहिँ धामी झाँक्री भन्छ नि त, सुदूरपश्चिममा त एकदमै मान्छ है त्यो धामी झाँक्री भन्दै त्यतैतिर हेराउने गर्न कता कता लग्दै लग्दै 2-4 वर्ष त्यस्तै बित्यो। अनि राम्रो हस्पिटलमा जानुपर्छ, यस्तो गर्नुपर्छ भन्ने भएन।
भएन,
अनि कस्तो हुने कि ठ्याक्क आज गयो भने धामी झाँक्री गऱ्यो भने त्यो राम्रो पनि हुने, अनि दोस्रो दिनबाट फेरि 2-3 दिन राम्रो भएपछि फेरि अर्को कुरा हुने क्या।
फेरि निको हुने?
अनि फेरि घरकालाई विश्वास पनि त्यही लाग्ने, निको त भएछ नि त।
किनभने निको त भएछ 2 दिन।
अनि मैले कति अहिले छोडेको क्या, बुटी लगाइरहन्थेँ म,
हो, मैले याद गरेको थिएँ।
त्यो चाहिँ म लगाइरहन्थेँ। पछि मैले भिडियोमा धेरैले भन्न लाग्यो, बहिनी उता यो राम्रो देखेन, अब अरू गहना लगायो भने पनि त्यो देखिने हँसो नै नआउने। अनि आफूलाई पनि बुझ्दै हुँदै गएपछि चाहिँ यो भनेर अनि त्यो कुन सुटिङमा हराएछ क्या, त्यो कहाँ हरायो हरायो त यो होइन। त्यसपछि म लाउनै छोडिदिएँ।
हजुर, ओके। तपाईँको जीवनमा भनौँ न अन्धपन पनि भयो, जीवनमा बलि नहुने होइन लाटोपन पनि भयो, र जीवनमा मृतपन पनि भयो, आफैले आत्महत्या गर्न पनि खोज्नुभयो। यी सब चिजबाट पुनर्जन्म पाउनुभयो। अब चाहिँ यो जीवनमा मर्छु भनेर सोच्नु भएको छैन?
अब त म जस्तो सुकै समस्यामा नि मर्न चाहिँ मर्छु जस्तो नि लाग्दैन र समस्यादेखि डराउँदैन पनि। योभन्दा ठुलो समस्या त के होला जस्तो, अब जस्तो समस्या आए पनि जस म्याच्योर चाहिँ भइयो, म सहन सक्छु, म सामना गर्न सक्छु। अब समस्या भनेको आउँछ जिन्दगीमा, जति सङ्घर्ष भयो जिन्दगीको मजा पनि त्यति नै हुने रहेछ भन्ने जस्तो पनि बुझेँ। तर म अरूलाई पनि भन्छु क्या, मान्छेहरूले धेरैले कि आफ्नो जिन्दगीको म अहिले बुझ्छु, आफ्नो एकचोटि आउने जीवन चाहिँ एकैचोटि आवेशमा आएर आफ्नो जीवन खेर चाहिँ फाल्नु हुँदैन। यो एकचोटिको चोला हो। यो संसारमा हामीलाई भगवान्ले तपाईँ आफ्नो कर्म गर्नु खानु भनेरै पठाएको हो, त्यो चाहिँ पुरा नगरी जानु हुँदैन जस्तो लाग्छ।
ओके, अब म मेरो पडकास्टको नियमित श्रृङ्खलासँग जोडिन्छु। मैले पडकास्टमा केही प्रश्नहरू गर्छु, त्यसको जवाफहरू पक्कै तपाईँले दिनुहुनेछ। यो केवल तपाईँको जीवन भोगाई र सङ्घर्षसँगको सारांश यात्रा जोड्नुहोला, जीवन भोगाई है। तपाईँको आजसम्मको भोगाई अनुसार जीवन के रहेछ?
मलाई त जीवन एकदमै सङ्घर्षमय हो जस्तो लाग्छ। दुःख जति छ जीवन त्यति नै सुखमय पनि हुन्छ। त्यही हो मेरो भोगाइमा चाहिँ सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षदेखि हार खानुहुन्न, जीवनदेखि हार खानुहुन्न। जति नराम्रो लेखेको छ त्योभन्दा राम्रोले पर्खेको हुन्छ भन्ने पनि लाग्छ मलाई।
ओके, जीवन त्यही हो।
त्यही हो।
बाबा?
बाबा त विश्व संसार, बाबाको अगाडि त सब थोक फिका, केही छैन, सब अधुरो, सबै जो हुन्छ नि एउटा प्रोटेक्सन। जसरी भगवान्ले जति हामी भगवान्मा विश्वास गर्छौँ त्यो त हामीले नदेखेको भगवान् हो क्या, साँच्चीकै म भगवान् हो भनेपछि आमा बुवा हो। बाबा त वर्ल्डको सब थोक, उसले आफ्नो छोराछोरीको लागि घाम पानी दुःख दिन रात त्यति पीडा। मलाई अहिले फिल हुन्छ, म अस्ति रोएँ के दिउँसो बाबाको कुरा भनेपछि। पहिला मैले ड्याडीले मलाई सहयोग गरेन यस्तो बेला पनि यत्रो भयो, ड्याडीले एक वर्ष भयो मलाई एक पैसा घरदेखि हाल्दैन भनेर यस्तो रोएँ कि। घर बिरामी भएपछि घरबाट पनि हेला हुँदो रहेछ, घरले पनि आफ्नो मान्दो रहेछ। जुन बेला मसँग पैसा थियो, जुन बेला म तिनीहरूको डिमान्डहरू पुरा गर्थेँ, त्यो बेला म त्यो घरको छोरो भनेर भन्थे मलाई। अहिले म बिरामी भएँ, मसँग कम बोल्नुहुन्छ। पछि जब अस्ति एक्कासी ड्याडीलाई पत्थरी छ भनेर भन्यो कि चेक गर्दाखेरि किडनीमा पत्थरी रहेछ, यस्तो दुख्यो, मैले हस्पिटल जानु के रहेछ भन्छ। एकचोटि जसो भए पनि त्यहाँ पनि सिटी स्क्यान हुन्छ, सिटी स्क्यान गराइहाल्नु, पत्थरी त्यो सामान्य सामान्य केही नगर्नु, अल्ट्रासाउन्ड केही नगर्नु, सिधै सिटी स्क्यान गराउनु, सानो कुरा पनि देखिन्छ भनेर भनेर ड्याडीलाई पठाएको थिएँ। अनि पत्थरी चाहिँ किडनीमा रहेछ। अनि मैले चाहिँ के बोल्न सकेन नि त, मैले त अब ड्याडी मसँग पैसा छ ल इलाज गरौँ पनि भन्न सकेन, म पैसा हालिदिन्छु टेन्सन लिनु नलिनु पनि भन्न सकेन, केही पनि भन्न सकेन। फोन राखेँ। दोस्रो दिन मैले कस्तो छ भनेर अरूलाई सोधेँ, ड्याडीसँग बोलेन। अनि त्यसपछि मैले फिल गरेँ कि ड्याडीको कुराहरू चाहिँ, ड्याडी मसँग नबोल्नुको रिजन चाहिँ आफूसँग भएन भने नबोल्नुमै ठिक हुँदो रहेछ क्या। बोलेर के बोल्ने त, रुन मन लाग्छ, कराउन मन लाग्छ, झन् तडपाउँछ, त्योभन्दा त बोलेन कमसेकम म आफू रोयो आफू करायो उनीहरू सामुन्नेमा पनि त्यस्तो फिल गरेँ क्या मैले। ड्याडीले पनि यस्तै गर्यो होला, यस्तै भएर मसँग कम बोल्नु भएको होला, भए त गरिहाल्थेँ भन्ने बल्ल मैले बुझेँ। पहिला त म ड्याडीसँग यस्तो कुराहरू गर्थेँ, किन मलाई यति माया गर्ने ड्याडीले यस्तो गर्यो, मसँग बोल्न पनि बोल्दैनन्, भिडियो कल नि गर्दैनन्, फोन पनि गर्दैनन्, गरेको फोन नि उठ्दैन, बोल्नै खोज्नुहुन्न, बिरामी भयो भन्दैमा मलाई यति हेला गर्यो पहिला त मऱ्यो भने पनि घरकै पछाडि हाल्छु, माया लागेको बेला जति बेला माया लाग्छ त्यति बेला हेर्छु भन्नुहुन्थ्यो। अहिले म बिरामी हुँदै त यस्तो गर्नुभयो, यस्तो व्यवहार गर्नुभयो भन्ने लाग्थ्यो। जब मैले अस्ति ड्याडीलाई मैले केही गर्न सकेन नि, मलाई आफूलाई फिल भयो कि जब मान्छे कमजोर हुन्छ, लाचार हुन्छ नि, तब मान्छे हराउनमा नबोल्नुमै बरु नबोल्नु नै ठिक रहेछ भन्ने हुँदो रहेछ जस्तो मलाई नि लाग्यो।
त्यसपछि बुवालाई बुझ्नुभयो,
मैले बुझेँ बुवालाई, बुवा किन हामीसँग बोल्नुभएको रहेछ, किन मसँग नबोल्नु भएको रहेछ भनेर। अनि बुवाप्रति झन् धेरै रेस्पेक्ट, झन् धेरै माया बढेर आयो।
उपचार गर्नुभयो।
गरेँ, अस्ति घर गएँ, अनि अहिले चाहिँ 1 महिना औषधि खानु ठिक हुन्छ भन्नुभएको छ।
आमा
आमा त त्यो ठिक, आमालाई त केही भएको छैन जियोस्।
आमा चाहिँ कस्तो हो तपाईँको नजरमा?
आमा पनि भगवान्को दोस्रो रूपै हो, पहिलो रूप बुवा, दोस्रो रूप आमा।
त्यति हो।
आमा भनेको त बोल्ने शब्द, आमाको लागि त के बोल्ने होइन, जति बोले पनि आमा यस्तो चिज हो क्या, जुन म यहाँ मैले खाना खान्छु कि छैन भनेर मैले फोनबाट भने नि मेरो अनुहार हेरेर मलाई बुझिदिन्छ क्या आमालाई त। म दुःखमा छु कि सुखमा छु कि, मैले खाएँ कि खाएन, निन्द्रा पुग्यो कि पुगेन, हिजो राति म सुतेँ कि सुतेन, एक कल भिडियो कल गर्नुपर्छ, तँलाई के भयो, त हिजो यस्तो छस्, त तेरो मुख त यस्तो भएको छ, तेरो अनुहार त यसो ऐना हो क्या आमा। म त ऐना नहेरिकन मम्मीलाई हेऱ्यो भने आफूलाई के भएको छ भन्ने फिल पाउँछु कि मम्मीलाई त त्यस्तो बुझ्छ मम्मीले।
हजुर,
आमा भनेको त अब बोल्ने शब्दै छैन आमाको लागि।
ओके। आफन्त?
आफन्त नै शत्रु हो जस्तो लाग्छ मलाई। शत्रु खोज्नलाई मान्छेले शत्रु बनाउनु पर्छ, कमाउनु पर्छ। आफू बन्छु केही गर्छु भनेर हिँड्यो भने आफ्नो आफन्त नै शत्रु बन्न सुरु भइसक्छ। र खुट्टा तान्ने, हेप्ने, चेप्नेदेखि लिएर कुरा काट्नेदेखि लिएर तल गिराउनेदेखि लिएर र दुःख सुखमा मान्छे ए मेरो फलानु छ भनेर जुन खालको घमण्ड गरेर हिँड्छन्, कोही पनि हुँदैन दुःख पर्दाखेरि।
ओहो,
आफन्त चाहिँ सयौँ कोस टाढा हुन्छ, बरु त्यो पीडामा रमाउँछ, बरु उसले दुई रक्सी खाएर बरु हजारौँ करोडौँ उडाउला, तर मसँग छ सहयोग गर्छु चाहिँ भन्दैन आफन्तले, त्यस्तो कहिले गर्दैन।
आफन्तले कहिले भन्दैनन् है।
त्यो चाहिँ मलाई समाज पनि त्यस्तै हो, भए पनि कुरा काट्छ, नभए पनि कुरा काट्छ।
समाज,
उसलाई भएकोतिर पनि ऊ केही न केही भनिहाल्छ, भएन भने पनि है भनेर कुरा काट्छ, भयो भने पनि यस्तो उस्तो भनेर त्यहाँ पनि त्यसले नराम्रो भनेरै कुरा काट्छ। समाज पनि कहिले आफ्नो हुँदैन, राम्रो हुँदैन समाज पनि। समाजको सुन्यो भने पनि कहिले मान्छे ठाउँमा पुग्दैन।
पैसा,
पैसा त सब थोक हो, पैसा छ भने सब थोक, आफन्त आमा बुवा भन्दा आमा बुवा त आफ्नो साथमा हुन्छन्, तर जुन खालको हाम्रो सोच हुन्छ अहिलेको जेनेरेसनको लागि चाहिँ आमा बुवा पनि पैसामै खुसी हुन्छ जस्तो लाग्छ अहिलेको हिसाबले चाहिँ। पैसा भनेको सुख हो।
सुख हो। ओके, हुन्छ, अल the best. अब म तपाईँलाई छिट्टै निको भएको हेर्न पनि चाहन्छु। अस्वस्थ हुनुहुन्छ, स्वास्थ्य लाभको कामना। मेरो नियमित श्रृङ्खलामा पाउने उपहारहरू तपाईँको लागि पनि छ, दिनेछु। केही उपहारहरू अझै छुटे जस्तो लाग्छ। पहिला यहाँबाट सुरु गर्छु। अब तपाईँको फेसलाई अझै राम्रो बनाउनका लागि फेसियल हाउसले क्यारेटिनदेखि लिएर फेस टेस्ट पनि गर्छ जस्तो लाग्छ मलाई, स्किन टेस्ट, यो सबै फेसियल हाउसको तर्फबाट तपाईँलाई 5000 बराबरको यो भाउचर गिफ्ट छ, त्यहाँ गएर सक्नुहोला है। उपचार पश्चातको पनि तपाईँलाई काम लाग्ने कि एउटा, होइन?
हजुर, मलाई त एकदमै काम लाग्छ यो। एउटै ट्रिटमेन्ट भयो भने पनि मेरो 4-5 हजार नै पर्छ।
हो, ओके ओके, जहाँ पनि हुन्छ होला सम्भवतः त्यो, होइन?
त्यो चाहिँ त्यहाँ छ भने राम्रो कुरा हो। हजुर हजुर, होला।
किनभने एउटै ट्रिटमेन्ट हो। कपाल झर्ने तपाईँको समस्या अहिले त सल्भ हुँदैछ, अझै सल्भ हुनका लागि मैले अघि नै यो तेल लगाउँछु भनेको थिएँ।
अहिले
यो चाहिँ एकदमै मेरो चाहिँ फेभरेट हो अहिलेको, भकारीले उत्पादन गरेको केसबुक तेल तपाईँले लगाउनुहोस्, तपाईँको कपाल झर्न पनि रोक्छ, नयाँ कपाल पनि उमार्छ है त।
हस्, thank
लिनु होला, प्रभावकारी भइसकेपछि भन्नु होला मलाई है त।
हजुर, एकदम।
र त्यसै गरी आरोग्य मालिस तेल, यो पनि तपाईँका लागि ज्यान
यो मेरो लागि भन्दा पनि मेरो ड्याडीको लागि चाहिँ एकदमै काम लाग्छ। मेरो ड्याडीको जोर्नी, खुट्टा र नासा चेपिएको प्रब्लम छ, उहाँको चाहिँ एकदम दुख्ने प्रब्लम छ, उहाँलाई चाहिँ काम लाग्छ।
हस् लिनु होला है त। यो उपहार तपाईँको लागि। र अन्तिम उपहार अब कानमा होइन एयरपोड्स पनि लगाउनु पर्ला, यो पनि तपाईँलाई एउटा उपहारको रूपमा दिँदैछु। यो चाहिँ काठमाडौँको मुटु न्यु रोडमा रहेको ताम्राकार कम्प्लेक्सको पहिलो तलामै छ। ठ्याक्कै एउटा सानो मन्दिर छ, मन्दिरसँगै जोडिएको वान स्टोरमा निर्जसजीले चलाउँदै आउनुभएको एउटा मोबाइल सप छ। एकदमै धेरै तपाईँलाई चाहिने जुनसुकै मोबाइल पाउँछ, त्यहाँको तर्फबाट तपाईँलाई यो एयरपोड्स उपहार है त। आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई स्वास्थ्य लाभको कामना। तपाईँलाई कोही कसैले म सहयोग गर्छु भनेर यो पोडकास्ट हेरिसकेपछि कतिको चाहना होला उहाँहरूलाई फोन नम्बर भनिदिनुहोस् न।
मलाई चाहिँ एकदमै सहयोगको खाँचो छ, जसले पनि मेरो उद्देश्य नै मैले भनेको थिएँ दाइ तपाईँकोमा आयो भने केही न केही जीवनको राहत हुन्छ, किनभने मैले कृष्ण कडेलको दाइकोमा गएपछि मलाई धेरै राहत भएको छ। यहाँ आए पनि पक्कै मेरो राहत हुनेछ, मलाई आशा छ दुई चारैजना भए पनि जोडिनु हुनेछ मन हुनेहरू, र जोडिदिनु होला। र मलाई एकदमै सहयोगको खाँचो छ, मलाई पर मन्थली 1,70,000 चाहिन्छ उपचार गर्न। त्यो पैसाहरू यहाँबाट जुटोस् उठोस् भन्न चाहन्छु र मलाई सहयोग गर्न चाहनुहुनेले मेरो नम्बर छ 9811699267 नम्बर रहेको छ र दाइले सब बाँकी डिटेलहरू राखिदिनुहुन्छ, उहाँलाई सम्पर्क गर्नुहोला।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।